एसोसिएसन अफ नेपाल पोखरामा चाहिँ एज अ एक्जिक्युटिभ मेम्बर चाहिँ काम गरिरहेको छु। र पढाइको कुरा गर्ने भने चाहिँ अहिले चाहिँ सिएसआइटी अब 6 सेमको इक्जाम दिएर बसेको भने अब 7 सेमभन्दा भयो। प्लस अनि यता प्रोफेसनल्ली कुरा गर्ने भने चाहिँ मैले प्राइमरीली चाहिँ as a mobile app developer चाहिँ काम गर्छु र साइड बाई साइड मैले यता वेब डेभलपमेन्टमा पनि काम गरिरहेको छु। प्लस अनि अहिले चाहिँ हामीले नेप्टेक पल प्राइभेट लिमिटेड भनेर चाहिँ एज अ एउटा टेक स्टार्टअप पनि सुरु गरेका छौँ र अहिले हामी चाहिँ पोखरामा बेस्ड छौँ है त। आज चाहिँ हाम्रो चाहिँ यता असिन्क्रोनस प्रोग्रामिङको चाहिँ छ के अरे होइन टपिक चाहिँ। सो अब चाहिँ म आउनै थोरै ढिलो भयो, अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त। म चाहिँ स्क्रिन सेयर गर्छु अनि त्यसपछि सिलेबस पनि ओपन गर्छु अनि त्यही अनुसार हामी कन्टिन्यू गर्छौँ। मेरो स्क्रिन आइरहेछ?
आछ त।
अच्छा है, ठिक छ। पहिला चाहिँ सिलेबस नै हेरौँ है। सिलेबस चाहिँ कता छ निशान? हाम्रो सिलेबस कहाँनिर छ अरे? यो हो क्या? ल, आज चाहिँ डे 5मा आइसक्यो है। I hope day 5सम्म आइपुग्दा धेरै नलेज चाहिँ ग्र्याब गरिसक्नु भएको छ होला जाभास्क्रिप्टको बारेमा। आज चाहिँ हामी डे 5 असिन्क्रोनस जाभास्क्रिप्टमा छौँ। सो अब यो असिन्क्रोनस प्रोग्रामिङ कन्सेप्ट एकदम इम्पोर्टेन्ट पनि छ। आज चाहिँ हामीले यो फलोइङ कुराहरू चाहिँ कभर गर्छौँ है। पहिला चाहिँ असिन्क्रोनस प्रोग्रामिङ प्याटर्न्स यसको बारेमा होइन, कलब्याक्स भनेको के हो, प्रोमिसेस भनेको के हो, असिङ्क वेट भनेको के हो होइन। अब यो फङ्सनहरूको बारेमा set time out function, set interval function, asynchronous कलब्याक्सहरूको बारेमा, प्लस प्रोमिसेस होइन, यसलाई कसरी बनाउने, प्रोमिस चेनिङ भनेको के हो, इरर ह्यान्डलिङ कसरी गर्ने। अनि त्यसपछि छ अर्को हाम्रो फेच एपिआई युज गरेर एचटिटिपी रिक्वेस्टहरू कसरी गर्ने, प्लस अब एपिआईबाट आएको रेस्पोन्स अनुसार चाहिँ हाम्रो डमलाई चाहिँ कसरी म्यानिपुलेट गर्ने अथवा अपडेट गर्ने। अनि त्यसपछि चाहिँ थोरै हाम्रो प्र्याक्टिकल एक्सर्साइजहरू हुनेछ। सो आजलाई चाहिँ अब हामी यता असिन्क्रोनस प्रोग्रामिङ प्याटर्न्सबाटै सुरु गरौँ है। मैले चाहिँ त्यस्तो स्लाइडहरू चाहिँ खासै केही बनाएन, अब हामी डाइरेक्टली नै प्रोग्रामिङतिर नै जान्छौँ है। सो अब म यता स्क्रिनमै ब्याक भएँ है। एउटा केही डकुमेन्टको रिफरेन्स लिएर एक्सप्लेन गरौँ कि यत्तिकै एक्सप्लेन गरौँ? स्लाइडहरू बनाए चाहिँ हुन्थ्यो होला। सो अहिलेसम्म हामीले जसरी कामहरू गर्दै आइरहेको थियौँ, पढ्दै आइरहेको थियौँ अहिलेसम्मको चाहिँ त्यो सबै सिन्क्रोनस प्रोग्रामिङ थियो कि। अब हामीले जाभास्क्रिप्टमा प्रोग्राम लेख्दै गर्दा जहिले पनि पहिला यसको एक्जिक्युसन कसरी भएछ भन्ने कुरा थाहा पाउनुपर्छ कि। जस्तो कि मैले यहाँ अहिले यहाँ let name equals to hi भने, त्यसपछि console.log name गऱ्यो भने अब फर्स्टमा चाहिँ के हुन्छ, फर्स्टमा यो 1 नम्बरमा लेखेको कोड यसले अब कम्पाइलरले यसलाई रिड गर्छ। पहिला नेम भन्ने एउटा भेरिएबल रहेछ, यसको भ्यालु हाई रहेछ। अनि त्यसपछि चाहिँ अब console.log अब यो कन्सोलमा चाहिँ यसलाई प्रिन्ट गराइदिनु पऱ्यो भनेर चाहिँ यो कोडले चाहिँ बुझ्यो कि। भनेको यसको टप टु बटम चाहिँ सिन्क्रोनसली चाहिँ एक्जिक्युट हुन्छ। भनेको फर्स्टमा यो सुरुमा लेखेको कोड पहिला एक्जिक्युट हुन्छ, त्यसरी नै लास्टमा लेखेको कोड लास्टमा एक्जिक्युट हुन्छ। तर अब असिन्क्रोनस प्रोग्रामिङ भनेको चाहिँ डिफ्रेन्ट छ कि, ट्याक्कै यसको अपोजिट छ। जस्ट के अहिले हामीले प्रोग्रामिङ गर्दै राख्ने बेलामा के कस्तो सिनारी आउँछ भन्दाखेरि कुनै कुनै टास्कहरूको लागि चाहिँ हामीले मल्टिपल टाइम सर्टेन टाइमसँग चाहिँ वेट गर्नुपर्छ कि। जस्तो कि अब हामीले नेटवर्कमा रिक्वेस्ट गरेछौँ भने होइन, अब नेटवर्कमा गएर त्यहाँ डाटाबेसमा गएर फेच गरेर अनि फेरि यता हामीसँग आइपुग्न सबै भ्यालिडेसन भेरिफिकेसन सबै भएर हामीसँग आइपुग्न त समय लाग्छ नि त, यत्तिकै डाटा त आउँदैन। यता इन्टरनेट कनेक्टिभिटीमा डिपेन्ड गर्न सक्यो होइन, त्यसपछि अथोराइजेसनमा डिपेन्ड गर्न सक्यो, त्यो सब चेक गर्ने प्रोसेसमा सर्टेन टाइम चाहिँ स्पेन्ड भएको हुन्छ कि है।
इफ हामीले अब सिन्क्रोनसली नै त्यस्तो अपरेसन गऱ्यो भने के हुन्छ भन्दाखेरि सुरुमा अब यो नेम यो भेरिएबल डिक्लेयर भयो, अनि यो कन्सोलमा यो प्रिन्ट भयो, अनि त्यसपछि अब राखेर मैले यहाँ एउटा कुनै असिन्क्रोनस अथवा यहाँ फेच युज गरेर एपिआई रिक्वेस्ट पठाएँ भने त्यो कम्प्लिट हुन त सर्टेन 5 second, 7 second, 10 second लाग्छ नि त होइन। अनि 10 सेकेन्डसम्म चाहिँ तलको कुरा चाहिँ एक्जिक्युट हुनु भएन कि इफ हामीले सिन्क्रोनसली गऱ्यौँ भने चाहिँ। सो त्यही भएर चाहिँ यो एक्जिक्युट भइराखेको बेलामा साइड बाई साइड अर्को पनि काम गर्न सकौँ भन्नका सक्नका लागि चाहिँ अब हामीले असिन्क्रोनस प्रोग्रामिङ चाहिँ युज हुन्छ। सो जेनरली बेसिकली चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा थ्रेड हुन्छ कि यहाँ अब यो जाभास्क्रिप्टमा यो एक्जिक्युट गर्नका लागि एउटा थ्रेड हुन्छ, मेन थ्रेड भन्ने हुन्छ। मेन थ्रेडले चाहिँ अब यो टप टु बटम चाहिँ यसरी काम एउटा एक्जिक्युट गर्ने काम गर्दै जान्छ। तर जहाँनिर चाहिँ अब गएर हाम्रो असिन्क्रोनस अपरेसन आउँछ नि, त्यसमा चाहिँ अब मेन थ्रेडले चाहिँ त्यसलाई चाहिँ स्किप गर्छ, अरू कुनै अर्को सब थ्रेड अथवा के हुन्छ त्यसलाई चाहिँ त्यो असिन्क्रोनस अपरेसन काम गर्न लाएर अनि मेन थ्रेडले फेरि अरू चाहिँ साइड बाई साइड चाहिँ अरू काम गर्न पाइरहेको छ कि। भनेको असिन्क्रोनस प्रोग्रामले चाहिँ अब इफ रिजल्ट्सहरू चाहिँ इन्स्टेन्टली आउँदैन, जस्तो कि अब फाइलमा अपरेसन गर्नु पऱ्यो भने पनि अब हाम्रो इन्स्टेन्टली हुँदैन होइन, फाइल रिड गर्नु पऱ्यो, राइट गर्नु पऱ्यो समथिङ, अब फाइलमा भएको सबै अपरेसन, नेटवर्कमा भएको अपरेसन, त्यसको लागि चाहिँ अब हामीले असिन्क्रोनस प्रोग्रामिङ युज गर्नुपर्छ। सो असिन्क्रोनस प्रोग्रामिङ युज गर्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट वेजहरू छन्, त्यो डिफ्रेन्ट वेजहरू चाहिँ आज हामी एक्सप्लोर गर्छौँ है।
55.5 पोइन्ट आयो।
जस्ट अब इफ यहाँ केही डकुमेन्ट को रिफरेन्सहरू हेर्नु पऱ्यो भने पनि म यहाँ सेयर गर्छु। असिङ्क प्रोग्रामिङ
55.5।
ल, अब हामी जाभास्क्रिप्ट डेभलपर्सको लागि चाहिँ यो वेबसाइट चाहिँ एकदम इम्पोर्टेन्ट वेबसाइट हो है, developers.mozilla.org। यसमा चाहिँ अब हामीले पढ्ने गर्ने इच एन्ड एभ्री कुराहरूको चाहिँ एकदम क्लियर डकुमेन्टेसन छ। सो हामीले प्रोग्रामिङ सिक्दै गर्दा चाहिँ डकुमेन्टेसन पढ्ने, त्यहाँबाट रिफरेन्स लिने त्यो बानी पनि बसाल्नुपर्छ होइन। धेरैले त्यो पनि गर्छ होला, प्लस अब युट्युबमा भिडियोज हेरेर पनि सिक्ने पनि होला होइन। सो मोस्ट इम्पोर्टेन्टली चाहिँ अब डकुमेन्टेसन पढ्ने बानी चाहिँ बसाल्नु पर्ला होइन। So asynchronous programming is a technique that enables your program to start potentially long running tasks still be able to be responsive to other events while the task runs rather than having to wait until the task has finished. जस्तो यसमा पनि के भन्छ, अघि मैले भनेको कुरा भनिरहेको थिएँ कि जे कामको लागि चाहिँ अब लामो समय लाग्छ होइन, जुन टास्क एक्जिक्युट गर्न चाहिँ धेरै समय लाग्छ, त्यो कुरालाई सायद त्यो कुराका लागि रोकिएर बसेर भने त हाम्रो प्रोग्राम पुरै एक्जिक्युट हुने धेरै समय लाग्यो, इफिसियन्ट भएन। सो त्यो कुरालाई त्यो वाला ड्रब्याकलाई चाहिँ ओभरकम गर्नका लागि चाहिँ असिन्क्रोनस प्रोग्रामिङ कन्सेप्ट चाहिँ इन्ट्रोड्युस गरिएको है। So many functions provided by browsers, especially the most interesting ones, can potentially take a long time. जस्तो कि अघि भने होइन, नेटवर्कमा रिक्वेस्ट गरेँ होइन, HTTP request fetch API use गरेर गराउँदा अब सर्टेन टाइम लाग्छ होइन। अनि त्यसपछि युजर्स क्यामेरा र माइक्रोफोन होइन। सो मलाई चाहिँ अब प्रोग्रामबाट युजरको फोटो अथवा क्यामेरा खोलेर फोटो लिनु पऱ्यो अथवा अडियो चाहियो भने युजरले त्यहाँ पर्मिसन दिनु पऱ्यो होइन। त्यसपछि यता डिभाइसको नेटिभ एपिआईसँग काम गर्नु पऱ्यो। सो त्यसको लागि सर्टेन टाइम लाग्छ। त्यो टाइम त्यस्तो केसमा पनि अब असिन्क्रोनस प्रोग्रामिङ कन्सेप्ट युज हुने भयो होइन। अनि अब फाइल पिकिङका लागि यो सब कुरा भनेको एक दुईवटा इक्जाम्पल सिनारियोजहरू भयो है।
मोहम्मद आयो।
अब सिन्क्रोनस प्रोग्रामिङ के हुन्छ भन्दाखेरि चाहिँ यसको एक्जिक्युसन अर्डर चाहिँ टप टु बटम हुन्छ होइन। त्यो पहिला यो काम गर्यो, ग्रिट गर्ने काम गर्यो, कन्सोल लग ग्रिटिङ भनेर गर्यो होइन। सो आउटपुट यो आयो।
नौचोटि जानुभयो प्लेयर त पछि।
अब यसमा चाहिँ खासै यो डकुमेन्ट यहाँ हेरिराख्नुपर्ने गरिराख्नुपर्ने नि खासै त्यस्तो केही छैन है। अब आज गर्ने कामहरू कन्टिन्यू गर्नभन्दा अगाडि बेसिक अहिलेसम्म डे 5सम्म आइसक्ने बेलामा पढेको कुराहरू चाहिँ क्लियर हुनु पऱ्यो है। जस्तै यो फङ्सन्सहरूको बारेमा, अनि यतापट्टि डम मेनिपुलेसन हिजो भएको के कसो भयो हिजोको कन्सेप्टहरू चाहिँ त्यो इम्पोर्टेन्ट छ। अब चाहिँ हामी थोरै अझै डिस्कस गरेर चाहिँ अब डाइरेक्टली नै अब इक्जाम कोडिङ नै गरेर काम गर्न चाहिँ सुरु गर्छौँ है। A long running synchronous function भनेको what if the synchronous function takes a long time के अब सिन्क्रोनसली नै एक्जिक्युट भइरहेको छ तर एउटा टाइम धेरै समय लाग्यो भने चाहिँ के हुन्छ त होइन। The program below uses a very inefficient algorithm to generate the multiple large prime numbers. ल यो इक्जाम्पल्सहरू अब हामीले म्यानुअली नै गरौँला है। अब यहाँ अलिअलि फङ्सन्सहरू दिएको छ।
कति 755।
The trouble with long running synchronous functions चाहिँ अब यही समस्या नै यही हो। The next example is just like that last next we added text box for the type. In this time click generate primes and try. We will find that while our generate primes function is running, our program is completely unresponsive.
900 point चाहिँ पुग्ने हो।
So यही कुराहरू छ हैन। त्यो टाइम, त्यो सर्टेन टाइमसम्म चाहिँ अब अरू कुरा के एक्जिक्युट गरिरहेको हुँदैन कि त्यो सिन्क्रोनसली जे अब अपरेसनहरू पर्फर्म गरिरहेछ त्यसले चाहिँ साइड बाई साइड हामीले अरू कामहरू चाहिँ गर्न नपाइने भयो त्यो काम गरिन्जेलसम्म।
त्यो अहिले 2 विकेट 50 75 पोइन्ट आयो एकचोटिको।
अब यहाँ इभेन्ट ह्यान्डलर्सहरूको कुरा छ। सो अब चाहिँ हामी काम गर्न थालौँ है। ल फर्स्टमा चाहिँ अब एउटा प्रोजेक्ट बनाऊँ, अनि त्यसमा चाहिँ अब HTML, CSS, JS चाहिँ लिङ्क गर्ने काम गरिहालौँ है। म सुरुबाट यहाँ मैले थोरै इक्जाम्पल्सहरू पनि राखेको छु अहिले पछिलाई भनेर, अहिले चाहिँ म क्विकली त्यो पनि गरिहाल्छु डेमोन्स्ट्रेसन पर्पजका लागि। अहिले यहाँ डेस्कटपमा
मैले सलाह
नयाँ फोल्डर बनाउँछु।
तर India हाल्नु
CSS।
इन्डिया हाल्दैछु नौ नौ
स्पिनर त पाकिस्तान कोही पनि हाल्दैन कहिले।
नौ विकेट।
अब यो अहिले चाहिँ इम्टी फोल्डर छ। अब यसलाई चाहिँ म VS कोडमा खोल्छु।
इन्डियालाई पनि अलआउट गरेन, यिनीहरूलाई पनि अलआउट गरेन, सबै भएको त विकेट कसरी लिए अझ नौ लियो कस्तो।
अब यसमा चाहिँ तिनवटा फाइल क्विकली बनाइहालौँ, index.html, style.css र app.js। अब हामीले यहाँ script.js script.js र यो फाइलको नाम केही फरक परेन। सो अब यसमा चाहिँ एउटा बोइलर प्लेट कोड निकालिहालौँ HTML मा र स्क्रिप्टलाई र स्टाइललाई चाहिँ जोड्ने काम पनि गरिहालौँ है। सो म चाहिँ हेड ट्यागमा गएर यता लिङ्क CSS चाहिँ म लिङ्क गरिहाल्छु। सो हाम्रो फाइल नेम पनि style.css छ। सो यो सजेसन अथवा यो चाहिँ म्याच गरिहाल्यो। सो अब चाहिँ स्क्रिप्ट ट्यागलाई पनि एड गरौँ। यसको चाहिँ सोर्स हामीले स्पेसिफाई गर्नुपर्ने हुन्छ। यसमा चाहिँ script.js। अब यसलाई क्विकली चेक गर्नको लागि चाहिँ script.js मा गएर मैले document.write hello world चाहिँ अहिले राखेँ है त।
755 थियो, 732
सो अब मैले यसलाई लाइभ सर्भरमा ओपन गर्दा हेलो वर्ल्ड चाहिँ आउनु पऱ्यो है, इफ हाम्रो कनेक्सन चाहिँ प्रोपरली भएको भए।
हराउँदैछ है।
ल मैले यो index.html लाई चाहिँ खोलेँ। सो अनि यहाँ चाहिँ देख्न सकिन्छ हेलो वर्ल्ड प्रिन्ट भयो। सो this means अब हाम्रो उस पनि लिङ्क भएको छ। सो अब CSS लाई पनि, CSS को कुरा त अब हाम्रो खासै आउने त भएन, त्यही पनि
ए मैले जम्मा 8 खेलाडी राखेको म्याचलाई
यसलाई चाहिँ एउटा यहाँ चाहिँ एउटा h1
8 खेलाडी राखेको नि यता मेरो
dot heading भनेर एउटा हैन हेलो
एउटा चाहिँ के फर्स्ट हुन्छ कि लास्ट हुन्छ भनेर बनाएको थिएँ नि त।
सो भन्ने है त। छ यसमा चाहिँ डट
के एएल हक्सले भने
नन पर्फर्मेन्स प्लेयरहरूलाई राखेको भन्नाले यिनीहरूले पर्फर्मेन्स दियो भने चाहिँ राखेको
हेडिङमा चाहिँ अहिले साइजलाई
खेलाउँदै खेलाइदिएन त्यो।
25 पिक्सल राखेँ, जस्ट यो डेमोन्स्ट्रेसन पर्पजको लागि मात्रै।
टप वानमा नि त्यसले मैले दुइटालाई राखेको कि
ल सो यो पनि काम गरिरहेछ है।
मिस्टरमा त्यही गरेर गरेको थिएँ नि हामीले।
क्लोज नभएछ।
जस्तै जस्तै राख्नु पऱ्यो क्या।
सो ल यतिसम्म चाहिँ सबैको भइसकेको छ नि होइन?
850मा 700मा माउन्ट
के छ अब प्रोसिड गर्दा हुन्छ होइन? यतिसम्म क्लियर छ नि?
क्याप्टेन राखेको थियो कि भाइस क्याप्टेन यो रन गर्ने
माउन्ट भन्ने
ल एक दुईजनाले रेस्पोन्स गर्नु है।
लिटन दास राखेको कि राखेको त्यति पर्फर्म नगर्ने भयो क्या त।
ठिक छ,
यस्तो पनि हुन्छ, यो उड्न पनि सक्छ क्या अहिले।
यसो यस्तो भन्दा त मेरै पोइन्ट बढी आयो जस्तो देखिन्छ।
ओके। अब चाहिँ त्योभन्दा अगाडि थोरै बेसिक कुराहरू पहिले गरिसकेको भए पनि अब म चाहिँ त्यहाँ थोरै रिभिजन गराउँछु है। अब पहिला फर्स्टमा त यो डोमलाई एक्सेस गर्ने तरिका, अब यसमा पनि फेमिलियर त छ होला होइन। पहिला ल फङ्सन्सबाटै जाउँ।
अरूको 500
अब बेसिक फङ्सनको कुराहरू त थाहा छ होला होइन। सो अहिले मैले चाहिँ राइटर भनेर एउटा फङ्सन बनाउँछु अनि यो फङ्सनले के काम गरोस् भन्दाखेरि यो डकुमेन्टमा राइट गर्ने काम गरोस्। सो फङ्सनको यहाँभित्र चाहिँ हामीले इफ केही डाटा चाहिन्छ भने चाहिँ एज अ प्यारामिटर चाहिँ त्यहाँ डिक्लेयर गर्नुपर्छ।
आउँछ।
सो म चाहिँ डाटा भनेर अहिले यहाँ डिक्लेयर गरिदिएँ। त्यसपछि चाहिँ हामीले यहाँ कर्ली ब्रासेसमा
धेरै पनि दिनु नसुन
चाहिँ अब यो जे काम गर्नुपर्ने हो मैले यो त्यो राखेँ है,
एम रहमान भन्ने त बङ्गलादेशको हो।
त्यो राखेँ। अब चाहिँ राइटर भन्ने फङ्सन कल गरेँ भने यो कुरा आउनु पर्यो। सो यो आइ नै रहेको छ।
अँ, त्यसलाई भन्छ राइने क्या।
सो यो बेसिक यो जान्नै पर्ने कुराहरू भएर यो पनि आइडिया त छ होला पक्कै।
राइना।
ल, अनि अब फङ्सनको कुरा गरिरहँदा अब यो असिन्क्रोनस प्रोग्रामिङमा आउने एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ कि एउटा कल ब्याक फङ्सन भनेर है।
अर्को त
अब कल ब्याक फङ्सन भनेको के हो त? कल ब्याक फङ्सन भनेको चाहिँ एउटा यस्तो खाले फङ्सन हो, जस्तो कि अहिले चाहिँ यहाँ हामीले एज अ फङ्सनमा एज अ प्यारामिटर चाहिँ यहाँ किन राखेको छ भने अहिले चाहिँ राइटमा चाहिँ अब मैले यहाँ हेलो लेखेँ भने अहिले मैले एज अ आर्गुमेन्ट के पास गरेको छु यो फङ्सनमा,
त्यही त छैन नि त।
7 ओभर
अहिले चाहिँ मैले स्ट्रिङ पास गरेको छु नि होइन। सो मैले यहाँ चाहिँ स्ट्रिङ पास गरेको छु हेलो भनेर। अब कल ब्याक फङ्सन भनेको चाहिँ यस्तो फङ्सन हो कि जहाँ चाहिँ यहाँ स्ट्रिङ पास गर्नुको सट्टा मैले फङ्सनै पास गर्छु अनि त्यो फङ्सनलाई चाहिँ मैले यहाँ तल फेरि प्रोग्राममा चाहिँ कल गर्छु कि अथवा त्यसलाई एक्जिक्युट गर्छु कि। सो एउटा त्यस्तै खाले पनि एउटा कल ब्याक फङ्सनको एउटा इक्जाम्पल हेरिहालौँ। ल, यहाँ एउटा फङ्सन बनाउँछु म, फङ्सन अब यहाँ चाहिँ त्यो राइटर भन्ने फङ्सन कल गर्ने बेलामा चाहिँ यहाँभित्र चाहिँ मैले कल ब्याक फङ्सन डेमो भन्ने पास गरिदिएँ। सो अब अहिले यहाँ चाहिँ डाटामा चाहिँ के आइरहेछ भन्दाखेरि अहिले चाहिँ सिम्पली मैले console.log data गरेँ भने अब यहाँ के आइरहेछ पहिला हेरौँ है। यहाँ अब हामीले चाहिँ अहिले इम्टी फङ्सन चाहिँ यहाँ पास गरिरहेछ। सिम्पली मैले यहाँ के गर्छु भन्दाखेरि my data भने है, फेरि यसलाई console.log गरिहेरौँ त एक्चुअली यहाँ डाटामा के आइरहेछ। है। अहिले चाहिँ के भइरहेछ भन्दाखेरि यहाँ मैले डाइरेक्टली कल गर्ने बेलामा function callback function demo भनेर यहाँ आइरहेछ होइन। जो अहिले चाहिँ मैले यहाँ फङ्सनमा फङ्सनै पास गरिरहेको छु अनि यो कुरा आइरहेछ। सो अब म यसमा my data गर्छु। अब अहिले चाहिँ के आयो, हामी चाहिँ एउटा इक्जाम्पल लिएर चाहिँ एउटा सुरु गरौँ है। यहाँ मैले एउटा इक्जाम्पल पनि तयार गरेको छु, example.js भन्नेमा यसमा कन्टिन्यू गरौँ। अहिले चाहिँ एउटा सिम्पल सेट टाइम आउट भन्ने फङ्सन चाहिँ यहाँ मैले बनाएको छु। फङ्सन यो फङ्सन यो सेट टाइम आउटहरूको पनि अहिले हाम्रो सेकेन्ड स्टेपमा आउन त आइहाल्छ। सो आएको बेलामा यसलाई क्विकली हेरिहालौँ है। सेट टाइम आउट फङ्सन भन्ने यो जाभास्क्रिप्टले बाई डिफल्ट प्रोभाइड गरेको फङ्सन हो। यसले पनि फेरि हामीभित्र एउटा फङ्सन लिन्छ कि त्यो पनि फेरि के हो, कल ब्याक फङ्सनै हो कि। जस्तो कि अब हाम्रो के हुन्छ भन्दाखेरि यो यसले चाहिँ दुईवटा प्यारामिटर लिन्छ, एउटा भनेको चाहिँ त्यही कल ब्याक फङ्सन, अर्को भनेको चाहिँ अब कति टाइमपछि चाहिँ त्यो फङ्सन एक्जिक्युट हुने हो त होइन, त्यो कुरालाई यसले ह्यान्डल गर्छ है। अहिले चाहिँ मैले यहीँ एउटा फङ्सन बनाइदिन्छु। सिम्पली के लेख्छ भन्दा console.log I am a callback function भनेर लेखेँ है, callback function लेखेँ। अनि त्यसपछि अब हामीले फेरि यहाँ टाइम स्पेसिफाई गर्नु बिर्सिनु भएन, अनि यो टाइम चाहिँ मिली सेकेन्डमा हुन्छ।
2000 ms पनि है। अहिले चाहिँ क्विकली त अहिले काम गरिहाल्छ है।
कुलबोय उता रहेछ यार। कुलबोय छ नि कुलबोय। उता बगरमा छ कि कपाल काट्नु। उता कपाल काट्दै ऱ्याम्स बार।
सो अब चाहिँ हामीले यसलाई ओपन गरियो भने new to tab port 5500 मै चलिरहेछ। सो यसमा चाहिँ मेरो यता यहाँ फ्लटरको कुराहरू चाहिँ यहाँ रन भइरहेछ क्या। यहाँ अब के भयो, फ्लटरको लोगो आइरहेछ। सो लोकल होस्ट 55000 क्विकली भेरिफाई गरिरहेको छु म, गरिरहेको छ है। सो अब हामीले यहाँ कल ब्याक डेमो भनेर फङ्सन बनायो। अब चाहिँ यसलाई कल पनि गर्नु पऱ्यो कि फेरि फङ्सन बनाएर मात्रै पनि भएन। सो कल ब्याक डेमो भन्ने फङ्सन चाहिँ मैले यहाँ कल गरेँ। अब चाहिँ यसको रेस्पोन्स चाहिँ आउनुपर्छ। ओके, कन्सोलमा यहाँ स्पेलिङ एरर भएको छ। ल, हामीमा कल ब्याक फङ्सनहरू चाहिँ यो प्रिन्ट भयो क्या। तर यो यसमा चाहिँ एक्चुअल कल ब्याक फङ्सन चाहिँ के भन्दाखेरि यो भित्र भएको हो क्या। यो सेट टाइम आउट भनेको नि एउटा फङ्सनै हो, त्यो भित्र चाहिँ हामीले एज अ आर्गुमेन्ट चाहिँ यो फङ्सन पास गरेको के। यसमा चाहिँ हामीले दुईवटा आर्गुमेन्ट पास गरिरहेछौँ। यो 2000 यो भनेको टाइम भयो, यो भनेको फङ्सन भयो है। सिमिलरली यही सेट टाइम आउट गरिराखेको मेरोसँग अर्को फङ्सन पनि म कम्प्लिट गरिदिइहाल्छु है, त्यहाँ हाम्रो सिलेबसमा पनि छ। एउटा सेट इन्टरभल भन्ने फङ्सन छ, यहीँभित्र यसले कमेन्ट आउट गरेर अब सेट इन्टरभल भन्नेले पनि काम लगभग त्यस्तै त्यस्तै गर्छ, तर यसले चाहिँ के गर्छ भन्दाखेरि अब हामीले दिएको सर्टेन इन्टरभल अफ टाइममा चाहिँ त्यो काम रिपिटेडली गरिरहेको छ कि। जस्तै कि अब यसमा हामीले के राख्न सक्यो भन्दाखेरि हाम्रो एउटा यो डेट टाइम भन्ने भन्छ एउटा इच 2 सेकेन्डमा एउटा केही प्रिन्ट गर्ने बनायो भने त भइहाल्यो। console.log गर्थेँ कमा चाहिँ अब यसमा चाहिँ 1 सेकेन्डको बनाऊँ। सो अब चाहिँ के भइरहेछ भन्दाखेरि यहाँ अब मल्टिपल टाइम्स नदेखिए पनि यो फङ्सन चाहिँ मजाले एक्जिक्युट भइरहेछ कि। जस्तै यता साइडमा हेऱ्यो भने यहाँ 9 10 भनेर इच सेकेन्डमा चाहिँ यो एक्जिक्युट भइरहेछ नि त है। सो यो set time out, set interval भन्ने यो दुईवटा फङ्सनहरू चाहिँ अब हामीले यसो यहाँ इक्जाम्पल्सहरू गरिरहँदा चाहिँ जे होस् अब यसलाई फेक असिन्क्रोनस अपरेसन जस्तो टाइपको चाहिँ बनाएर चाहिँ हामी काम गर्छौँ है। सो अहिले चाहिँ यो रन भइरहेछ, यसलाई चाहिँ म कन्टिन्यू गर्छु। सो फेरि चाहिँ सिलेबसमै जाउँ है। ओके, सो अब कलब्याक्स भनेको चाहिँ अब क्लियर भइहाल्यो के अरे होइन। यस्तो वाला फङ्सन हो जुन चाहिँ फङ्सनमै पास गरिन्छ होइन, एज अ फङ्सन, अनि त्यसपछि चाहिँ त्यो फङ्सनभित्र नै एक्जिक्युट गरिन्छ। अब यो प्रोमिसेस भनेको पनि अब यो असिन्क्रोनस प्रोग्रामिङलाई ह्यान्डल गर्ने एउटा टेक्निक हो होइन, एउटा टेक्निक नै भनौँ। जस्तो कि यो तिनवटा छ, प्रोमिसेस, असिङ्क अवेट र कलब्याक्स भन्ने। सो यो प्रोमिस भनेको अझ यो कलब्याक्स को जुन डिसएडभान्टेज भनौँ अथवा के भनौँ होइन, सो कलब्याक फङ्सन चाहिँ अब यो नेस्टेड नेस्टेड भयो भने चाहिँ अब कलब्याक हेल भन्ने पनि पऱ्यो होला होइन। अब त्यो कोड म्यानेज गर्न एकदमै गाह्रो हुन्छ कि। सो त्यसलाई ओभरकम गर्नलाई चाहिँ यो प्रोमिसेसको कन्सेप्ट चाहिँ अब युज हुन्छ। जेनरली एउटा प्रोमिसेसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा फेरि फङ्सनै लिन्छ होइन, कलब्याक फङ्सनै भनौँ। त्यो अब प्रोमिस एउटा अब्जेक्ट हो प्रोमिसेस भनेको होइन, त्यसको चाहिँ कन्स्ट्रक्टर नै भनौँ होइन। अब त्यो बाई डिफल्ट चाहिँ त्यो अब्जेक्ट कल हुने बित्तिकै एउटा त्यसले एउटा एज अ प्यारामिटर चाहिँ फेरि एउटा फङ्सन लिन्छ कि होइन। प्रोमिसेस भन्ने हामीले एउटा अब्जेक्ट क्रिएट गर्ने बित्तिकै त्यसमा चाहिँ एउटा फङ्सन पास गर्छौँ, अनि त्यसले चाहिँ के रिसिभ गर्छ भन्दाखेरि रिसल्भ र रिजेक्ट भन्ने चाहिँ रिसिभ गर्छ कि। जस्तो कि यहाँ रहँदा अब यसले यहाँ हेऱ्यो भने यहाँ सो त्यो फङ्सनलाई चाहिँ हामीले एक्जिक्युटर भन्छ होइन। अनि यसले चाहिँ के दुईवटा कन्डिसन, दुईवटा अब आर्गुमेन्ट दिन्छ भनौँ न होइन। एज एउटा चाहिँ रिसल्भ दिन्छ होइन, त्यो चाहिँ सक्सेस भएको केसमा, अनि इफ हाम्रो केही कामहरू चाहिँ फेल भयो भने चाहिँ त्यसमा चाहिँ एउटा रिजेक्ट भन्ने हुन्छ होइन। सो यहाँ चाहिँ यस्तो फङ्सन हुन्छ resolve, resolve comma resolve reject. If यहाँ चाहिँ सक्सेस भयो भने चाहिँ यो अब रिसल्भ भनेर अब यहाँ सर्टेन कुरा आउने भयो। अब इफ यहाँ फेल भयो भने रिजेक्ट। यहाँ अब यहाँ यो बिचमा चाहिँ हामीले अब सर्टेन कामहरू गरिन्छ है एकछिनमा। अनि त्यसपछि चाहिँ अब अर्को असिङ्क अवेट भन्ने छ होइन। सो असिङ्क अवेट भनेको चाहिँ यो पछि नयाँ इन्ट्रोड्युस गरिएको कन्सेप्ट हो होइन। सो यसको काम पनि त्यही नै हो होइन। अब अरू अरू यो कलब्याक फङ्सनहरूले, प्रोमिसेसहरूले जसरी काम जे पर्पजका लागि योहरू छ यसले पनि त्यही कुरा गर्छ, तर यसले अझै नयाँ तथा स्ट्यान्डर्ड पाराले भनौँ होइन। सो असिङ्क अवेटको लागि चाहिँ अब बेसिक सिन्ट्याक्स चाहिँ अब फङ्सनलाई नै हामीले चाहिँ असिन्क्रोनस बनाइन्छ क्या यसमा काम गर्ने बेलामा चाहिँ असिन्क्रोनस। अब यहाँ यसलाई नै पहिले असिङ्क फङ्सन डेटा फिचर भनेर भन्ने होइन। अब चाहिँ हामीले यहाँ सर्टेन केही काम गर्नु पऱ्यो भने चाहिँ अब हामीले अथवा ल यहाँ एउटा चाहिँ console.log अवेटमा चाहिँ अब सो यसमा चाहिँ अब असिङ्क र अवेट किवर्डको चाहिँ कम्बिनेसन हुन्छ होइन। अवेट किवर्ड अगाडि राखेर हामीले यतापट्टि जति के यतापट्टि जे कोड लेखिन्छ नि, जे अपरेसन लेखिन्छ नि, जस्तो कि मैले अब फेच एपिआईमा नि यहाँ केही राखेँ भने होइन, यतै युआरएल राखेर मैले यहाँ यता रिक्वेस्ट पठाएँ भने सो अब त्यो रेस्पोन्स आउनु त सर्टेन टाइम लाग्छ नि त होइन। त्यतिन्जेलसम्म चाहिँ अब यहाँ तल लेखेको कुराहरू चाहिँ यसले चाहिँ एक्जिक्युट गरिदिन्छ कि जुन मेन थ्रेडले चाहिँ यसलाई चाहिँ स्किप गरेर यता तलपट्टिको काम गर्न लाग्छ कि। हाई भनेर यहाँ यो लेख्यो भने चाहिँ यसरी चाहिँ काम गर्न थाल्ने भयो है। अब यसमा चाहिँ अब इरर ह्यान्डलिङ कुरा आउँछ होइन। जस्तो कि अब यसमा इफ यहाँ इनकेस इरर आएको केसमा यहाँ रिजेक्ट भनेर छ, अथवा यसलाई चाहिँ अब त्यो चाहिँ अब एउटा चाहिँ हामीले प्रोमिस भन्ने अब्जेक्ट बनाएर यो काम गऱ्यो भने अब यसलाई एक्ज्याक्टली चाहिँ अब काम गर्ने बेलामा फेरि डट then अनि यता डट क्याच भन्ने मेथड युज गरेर अनि सक्सेस भएको केसमा के काम गर्ने र फेल भएको केसमा के गर्ने भनेर चाहिँ अब फेरि त्यहाँ छुट्टै फङ्सनहरू हुन्छ होइन। त्यो कुराहरू पनि हामीले इक्जाम्पलमा हेर्छौँ। र अहिले यसको केसमा चाहिँ इरर ह्यान्डलिङका लागि चाहिँ अब हामीले ट्राई क्याच ब्लक युज गर्न सक्छौँ होइन। यहाँ चाहिँ ट्राई त्यो पोटेन्सियल्ली केही एरर आउन सक्ने अब के हुन्छ, यसलाई चाहिँ यो ट्राई ब्लकभित्र राखेर त्यो ट्राई क्याच ब्लक युज गरेर गरिन्छ।
मान्छे छैन। आजकलहरू
Console.log error, in case अब हामीले यहाँ केही एरर आयो भने अथवा console.error कामहरू गर्न सकिन्छ है। अब चाहिँ यसको अलिअलि इक्जाम्पल्सहरू चाहिँ हेरौँ। सो अहिले चाहिँ यहाँ थोरै ल एउटा जे यिनीहरूको यो तिनवटाको कुराहरूको बारेमा चाहिँ अब बेसिक एउटा ओभरभ्यू चाहिँ मैले यहाँ दिएँ होइन, कस्तो भयो। अब यसलाई चाहिँ एक दुईवटा इक्जाम्पल्स चाहिँ यसको हेरौँ है।
गर्मी खाएको।
के छ अहिलेसम्म बुझ्नलाई के कसो भइरहेछ?
ठिकै, तर एउटा इक्जाम्पल भयो भने।
हुन्छ, अब हामी सर्टली इक्जाम्पल हेरिहाल्छौँ है।
आज भेट भएको छैन।
ओके, इक्जाम्पलहरू हेरेर काम गरौँ। अब यहाँ चाहिँ बन्द गर्थेँ।
सोयाबिन।
सो अब चाहिँ फर्स्टमा चाहिँ यता कलब्याक फङ्सनको इक्जाम्पलबाट सुरु गरौँ है। मैले भने फङ्सन डेमो फङ्सन भनेर नाम दिएँ। सो अब मैले यहाँ एउटा फङ्सन लिनका लागि यहाँ एउटा प्यारामिटर बनाएँ होइन। सो यहाँ चाहिँ अब यहाँ चाहिँ भेरिएबलको नाम चाहिँ अब जे राख्दा पनि भयो होइन। सो अहिले चाहिँ मैले डेटा भनेर राखिदिएँ। त्यसपछि चाहिँ
केही खाएन।
यहाँ अब एउटा फङ्सन पनि बनाउँछु म, पट्टि फेरि अर्को फङ्सन फङ्सन भन्छु। अब यसमा पनि मैले एउटा console.log भनेर स्टेटमेन्ट चाहिँ राखेँ है। ल यसमा नि अब सिम्पली मैले एउटा कन्सोलमा केही काम चाहिँ गरिदिन्छु, अथवा यहाँ console.log नै गरिदिएँ, console.log log लेख्थेँ है। अब यो डेमो फङ्सनमा चाहिँ अब हामीले अघि भर्खरै हेरेको थियौँ होइन, सेट टाइम आउट भन्ने एउटा फङ्सन काम गरेको थियौँ। जस्तै कि अब कलब्याक भन्ने अहिले चाहिँ हामीले एउटा असिन्क्रोनस अपरेसनलाई चाहिँ एउटा के भनौँ, अब यो एक्चुअलमा चाहिँ होइन होइन, तर हामीले चाहिँ यसले फेकवाला टाइपको बनाउन लागिरहेको छौँ नि त। त्यही भएर त्यो कुरा चाहिँ हामीले चाहिँ यो सेट टाइम आउट भन्ने फङ्सनले चाहिँ एचिभ गर्छौँ कि, किनकि त्यो कुरा एक्जिक्युट गर्नलाई सर्टेन सेकेन्ड चाहिँ हामीले डिले गराइदिन्छौँ कि। अनि नत्र भने त फेरि साइड बाई साइड एक्जिक्युट भयो भने त त्यो सिन्क्रोनस जस्तै भयो नि त। इनकेस अब हामीले सेट टाइम आउटमा 5 सेकेन्ड राख्यो भने 5 सेकेन्ड डिले भयो, अनि त्यो कुरा चाहिँ कसरी ह्यान्डल गरिन्छ भनेर हेर्न खोजेको नि त हामीले। सो सेट टाइम आउट भनेर फङ्सन राखेँ होइन। अब यो सेट टाइम आउट फङ्सन भइसकेपछि चाहिँ म यहाँ चाहिँ अब यो सर्टेन टाइम सकेपछि यहाँ चाहिँ अब त्यो हामीले जुन फङ्सन आइरहेछ त्यो फङ्सनलाई चाहिँ म कल गरिदिन्छु कि है। पहिला यसको टाइम पनि दिएँ मैले 2000 मिली सेकेन्ड है। सो अब यो सेकेन्ड फङ्सन छ, अहिले चाहिँ एज अफ now चाहिँ यसमा केही प्यारामिटर छैन, अनि मैले चाहिँ यहाँ डाइरेक्टली हेलो there लेख्दैछु। सो यसमा पनि एउटा प्यारामिटर राख्छु म, यहाँ डेटा अथवा इन्फो भनेर राखेँ। अनि अब यहाँ जे इन्फो चाहिँ अब यतापट्टि यो काम सकिसकेपछि अब हामीले जे इन्फर्मेसन पाउँछौँ नि त्यो कुरा म अब यहाँ चाहिँ डिस्प्ले गराउँछु कि है। यहाँ चाहिँ अब यहाँ console.log info as of now चाहिँ अब यहाँ केही यो फङ्सन केही पनि छैन होइन, खाली नै आउँछ। सो अनि यहाँ चाहिँ डेटा भनेरै छ, ल यो फङ्सनको नाम जस्तो भएन के अरे, त्यही पनि ठिकै छ।
सुरुमा चाहिँ अब यहाँ एउटा भेरिएबल बनाउँछु, त्यो हाम्रो एक्चुअल यहाँ जे इन्फर्मेसन प्रिन्ट गर्नुपर्ने हो त्यो कुरा चाहिँ म यहाँ डिक्लेयर गर्छु कि let data to be printed, ल data to printed equals to there। अब चाहिँ अघि मैले के भनिरहेको थिएँ भन्दाखेरि यो जुन कलब्याक फङ्सन एज अ फङ्सनमै पास गरिन्छ अनि यसमा कल पनि गर्नु पऱ्यो कि। अब जुन फङ्सन हाम्रो यो डेटा भन्ने फङ्सन छ नि, अब यसलाई हामी कल पनि गर्छौँ। अनि अब यसमा चाहिँ एज अ प्यारामिटर चाहिँ के पास गर्छौँ भन्दाखेरि यो डेटा टु बी प्रिन्टेड भन्ने पास गरिदिन्छौँ कि, डेटा टु प्रिन्टेड। अब यसलाई एक्जिक्युट गरी हेरौँ। यता म ब्राउजर खोल्छु, मेरो कता रनिङ थियो, यहाँ रनिङ छ। यसलाई मैले सेभ गरेर थोरै यो फर्मेटिङ गरेँ। गर्छु, आएन नि त है, आइ ल। अनि अब फेरि यो यहाँ चाहिँ अहिले यो प्रिन्ट त भएन, तर यहाँ के भइरहेछ भने मैले यहाँ दुईवटा फङ्सन त बनाएको छु, तर मैले यहाँ फङ्सन कल गरेको पनि छैन। अनि यस जुन मैले एज अ कलब्याक फङ्सन भने चाहिँ त्यो फङ्सन पास पनि गरेको छैन, त्यो काम चाहिँ गर्नु पऱ्यो। अब हाम्रो खास मेन फङ्सन चाहिँ के हो त? फेरि हाम्रो डेमो फङ्सन हो होइन। सो डेमो फङ्सनले म कल गर्छु अनि त्यसमा पास गर्ने बेला चाहिँ के पास गर्छु भन्दाखेरि सेकेन्ड फङ्सन भन्ने पास गर्छु कि। अब सरी, यो एकदम इम्पोर्टेन्ट छ है। सेकेन्ड फङ्सन चाहिँ एज अ प्यारामिटर चाहिँ यसमा चाहिँ पास गरिदिएँ क्या मैले। सो कुन चाहिँमा चलिरहेको छ, यसलाई म एकचोटि जान्छु। म यसलाई यो यहाँ सब क्लोज गरेर म फेरि एउटा नयाँ क्रिएट खोल्छु है। यो पुरानोले गर्दा लोकल होस्ट। अब चाहिँ काम गरिरहेको छ। सो कन्ट्रोल सिफ्ट I गरेँ। अब खास हाम्रो हुनपर्ने चाहिँ के हो भन्दाखेरि यो चाहिँ हटाइदिएँ। अब हेर है, यहाँ यति कुराहरू जान्यो भने चाहिँ यो कलब्याकको चाहिँ एउटा इम्पोर्टेन्ट पनि छ। सो यसलाई म फेरि पनि भनिदिन्छु है, अघि त्यहाँ गाह्रो भयो भनिरहेको थियो। सो सुरुमा हामीले एउटा फङ्सन बनाइयो, डेमो फङ्सन। पहिला फर्स्टमा कलब्याक फङ्सन भनेको बुझ। एउटा कलब्याक फङ्सन भनेको यस्तो फङ्सन हो जुन चाहिँ फङ्सनभित्रै फङ्सनमा पास गरिन्छ एज अ आर्गुमेन्ट, अनि त्यो फङ्सन चाहिँ त्यही फङ्सनभित्र नै हामीले कल गरिन्छ कि जुन फङ्सन चाहिँ हामीले यहाँ पार्ट आइरहेछ नि, यो फङ्सनभित्रै हामीले यहाँ काम गरिरहेछ, कल गरिरहेछौँ कि। अनि यो फङ्सनको एक्चुअल पुस चाहिँ फेरि यहाँ छ होइन, यहाँ छ हामीले सेकेन्ड फङ्सन भनेर है। तर यो सेकेन्ड फङ्सनले हामीले एज अ डेमो फङ्सनमा चाहिँ एज एन आर्गुमेन्ट चाहिँ पास गर्यौँ कि। अनि हामीले चाहिँ यो सर्टेन यो असिन्क्रोनस अपरेसनलाई चाहिँ फेक आउट गर्नका लागि चाहिँ सेट टाइम आउट भन्ने फङ्सन युज गरेको, ताकि यो 2 सेकेन्ड्स पछि मात्रै यो कुरा एभाइलेबल होस् भनेर के है। डेमो फङ्सन भन्ने फङ्सनमा हामीले चाहिँ अब यो सेकेन्ड फङ्सनलाई चाहिँ एज अ कलब्याक फङ्सन चाहिँ पास गर्यौँ। सो यो कलब्याक फङ्सनको कुराहरू क्लियर भयो कि के छ यसमा नबुझेको केही छ भने सोद्धा हुन्छ है।
त्यसको त डाटा टु बी प्रिन्टेड त्यसको इन्फोमा आएर बस्छ कि कस्तो?
हो एकदम है। यो कोड हो, यो डेटा टु बी प्रिन्टेड। अहिले हामीले यता यहाँ भेरिएबलको नाम चाहिँ जे राख्यो त्यही नै नाम दियौँ के अरे होइन। सो हामीले यहाँ प्यारामिटर बनाउने बेलामा जे भेरिएबलको नाम राख्यो अनि त्यही फङ्सनको नाम त्यही हुनुपर्छ भन्ने छैन। तर यहाँ डेटा भए पनि खास आउनलाई के आइरहेछ, सेकेन्ड फङ्सन भनेर आइरहेछ क्या। इफ मैले यहाँ तिमीलाई कन्सोल डट लग गरेर देखाइदिएँ भने त्यहाँ सेकेन्ड फङ्सनै आइरहेको हुन्छ कि। Console dot log डेटा गरेँ भने सो डेटामा चाहिँ त्यो फङ्सन बसेर आएको छ कि। त्यहाँबाट यो फ्लटरको कुराहरू एक्जिक्युट भइरहेछ। 55000। सो यहाँ देख्न सक्छौँ नि होइन, फङ्सन सेकेन्ड फङ्सन भनेर आइरहेछ अनि एज अ यहाँ प्यारामिटर चाहिँ इन्फो पनि देखाइरहेछ होइन। सो यहाँ डेटा भनेर आए पनि खास हामीले जे यो सेकेन्ड फङ्सनै आइरहेको छ क्या यहाँ चाहिँ। अनि त्यो सेकेन्ड फङ्सनलाई चाहिँ एज अ यहाँ एज अ इन्फो चाहिँ जुन हाम्रो यो राखेको छौँ त्यो नै देखाइरहेछ। हाम्रो यो data to be printed pass गरेको चाहिँ एज अ आर्गुमेन्ट चाहिँ त्यो फङ्सन यो फङ्सनमा जाने भयो, यहाँ चाहिँ प्रिन्ट भयो कि यहाँ चाहिँ। अब त्यही नै भयो। यसमा अरू केही छ ब्रो? ल अरू कसैले केही कन्फ्युजन छ भने पनि सोद्धा हुन्छ है। अब यो कलब्याक फङ्सन हामीले यहाँ अरू कामहरू गर्ने बेला मजाले जति धेरै जस्तो बेलामा युज गरिराखेको हुन्छौँ है, धेरै टाइममा चाहिँ। त्यही भएर यो कुरा चाहिँ अहिले क्लियर भइहाल्ने। यो भइसक्यो है ब्रो, 6:43। सो यसले चाहिँ सेभ गरेपछि आफै अटोमेटिकली गर्छ होला। यो फर्मेटिङ कामहरू यो चाहिँ आफै गरि नै हाल्छ। त्यहाँ अघि चाहिँ सेभ नभएर हो। अनि त्यसपछि चाहिँ सेकेन्ड फङ्सनमा के भयो भनिदिनु न। ओके ल हेर है, सेकेन्ड फङ्सन भनेको केही होइन, यो नर्मल फङ्सन हो कि है, यसमा अरू केही छैन। यो फङ्सनलाई चाहिँ एज अ प्यारामिटर चाहिँ हामीले पास मात्रै गरेको एज एन आर्गुमेन्ट यो डेमो फङ्सनमा पास गरेको हो कि, बुझ्यौ नि। अब यसमा हामीले जे पनि पास गर्न पाइन्छ कि। अहिले यहाँ केही अब यो जाभास्क्रिप्ट चाहिँ अब लुजली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन। अब हामीले यहाँ केही यस्तो फलानु टाइपको यो स्ट्रिक्टली नै यो डेटा टाइपको हुनुपर्छ भनेर पनि भनेको छैन। सो यो डेटा भन्नेमा हामीले चाहे स्ट्रिङ चाहे स्ट्रिङ पास गर्नु पायो, फङ्सन चाहे फङ्सन पास गर्नु पायो होइन, एरे चाहे एरे पास गर्नु पायो, जे पनि पास गर्नु पायो। अनि हामीले चाहिँ एज अ यहाँ फङ्सन नै पास गर्दैछौँ, अनि त्यो फङ्सनलाई यताभित्रपट्टि हामीले कल गरेछौँ। यति हो कलब्याक फङ्सनको कन्सेप्ट। अनि यो जस्ट यो सेट टाइम आउट गरेको चाहिँ 2 सेकेन्ड्स पछि मात्रै काम होस्, असिन्क्रोनसली काम होस् भनेर। सो उनले चाहिँ के भनेको छन् भने मैले बुझेको भन्छु है, डाटामा फङ्सन गएर बसिरहेछ। हो एकदम डाटामा फङ्सन गएर बसिरहेको छ। अनि डेटा टु प्रिन्टेडको भ्यालु इन्फोमा जान्छ एकदम। सो यो भनेको फङ्सन हो, फङ्सन यहाँ चाहिँ यो इन्फो भन्ने प्यारामिटर भयो। अनि त्यो फङ्सनका लागि कल गर्ने बेलामा चाहिँ यो डेटा टु बी प्रिन्टेड चाहिँ एज आर्गुमेन्ट हामीले पास गऱ्यौँ, कन्सोल डट लग इन्फो गर्छ। एक्ज्याक्टली यही नै भइरहेछ ब्रो, यही नै हो है। ठिक छ, यो कुराहरू ठिक छ। अब चाहिँ हामी प्रोमिसमा चाहिँ जम्प हुन्छौँ है। अब यसमा चाहिँ कसैले केही इस्यु छैन भने ल अब यसलाई मैले कमेन्ट आउट गरिदिएँ है।
अब मान्छे हान्छ
ओके, अब प्रोमिसेसको कन्सेप्टमा जान्छौँ होइन। सो प्रोमिसेसको बारेमा पनि मैले अघि नै भनिसकेँ। अब यो चाहिँ कलब्याक फङ्सनको चाहिँ अब यो इफ यहाँ अब नेस्टेड कुरा रहेछ होइन, मल्टिपल कामहरू चाहिँ गर्नुपर्ने रहेछ भने अब यसले चाहिँ एकदमै गाह्रो हुन्छ क्या ह्यान्डल गर्न होइन। अनि अब इफ पहिले फङ्सनहरू पढ्ने बेलामा त्यहाँ कलब्याक हेल के के भन्ने पनि पढ्यो होला है। सो त्यो कुरालाई चाहिँ अब ओभरकम गर्नको लागि चाहिँ यता हाम्रो यो प्रोमिसेस भन्ने कुरा चाहिँ हामीले युज गरिराखेको हुन्छ है। सो यो प्रोमिसेसको पनि अब हामीले थोरै चर्चा गरिहाल्यौँ होइन। यसमा चाहिँ मेनली भनेको चाहिँ अब एज अ फङ्सनै लिन्छ होइन। प्रोमिस भन्ने एउटा कन्स्ट्रक्ट एउटा अब्जेक्ट हो होइन। सो त्यो अब्जेक्टको एउटा इन्स्टेन्स बनाइसकेपछि त्यो कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ। त्यसमा चाहिँ हामीले त्यो कन्स्ट्रक्टरमा चाहिँ एउटा फङ्सन पास गर्नुपर्छ। त्यो फङ्सनले चाहिँ के दिन्छ भन्दाखेरि हामीलाई रिसल्भ र रिजेक्ट भन्ने कुरा दिन्छ कि। सो रिसल्भ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब हामीले एज सक्सेस भएको केसमा चाहिँ रिसल्भ युज गर्छौँ र फेल भएको केसमा चाहिँ रिजेक्ट युज गर्छौँ। अनि त्यही अनुसारको इन्फर्मेसन दिने, त्यो फङ्सन कल गर्ने बेलामा त्यही अनुसारले डट then method use गरेर अथवा डट क्याच युज गरेर त्यो डेटालाई अथवा इररलाई चाहिँ हामीले ह्यान्डल गर्ने, त्यसलाई युज गर्ने कामहरू चाहिँ गरिन्छ है। सो एउटा यो बोलिराख्ने बेलामा चाहिँ त अलिकति क्लियर भएन भने एउटा इक्जाम्पल हेरेर नै मजाले बुझिन्छ। सो इक्जाम्पलमै जम्पौँ है। अब यहाँ एउटा फङ्सन बनाउँछु, फङ्सन यहाँ डेटा फेचर भन्छ है, डेटा फेचर भन्ने फङ्सन बनाएँ। अब यो फङ्सनले चाहिँ डाइरेक्टली नै अब मैले चाहिँ एउटा प्रमिस रिटर्न गर्ने बनाउँछु क्या, रिटर्न न्यू प्रमिस के। सो प्रमिसमा अघि म के भर्खरै मैले भन्न सकेको थिएँ होइन, यहाँ एउटा एक्जिक्युटर हुन्छ, यो एक्जिक्युटर भनेको पनि फङ्सनै हो। सो यो एक्जिक्युटर फङ्सन बनाऊँ, फङ्सन। अब यो फङ्सन क्रिएट जसरी गर्दा पनि हुन्छ, आफूले जुन वेमा चाहिँ कम्फर्टेबल लाग्छ त्यसरी नै लेख्दा हुन्छ। सो यसमा चाहिँ अब दुईवटा प्यारामिटर चाहिँ हुन्छ होइन। सो एउटा चाहिँ रिसल्भ, अब यो पनि फङ्सनै हो, भोइड रिटर्न गर्ने फङ्सन हो, यो रिजेक्ट पनि अब यो भोइड रिटर्न गर्ने फङ्सन हो है। यो दुईवटा पनि फङ्सन हो, रिसल्भ र रिजेक्ट दुवै रहेछ, यो पनि फङ्सन हो। अब चाहिँ यहाँ अब यो अब यसमा चाहिँ अब असिन्क्रोनसवालालाई चाहिँ म फेक आउट गर्नको लागि चाहिँ अब सेट टाइम आउट भन्ने फङ्सनको चाहिँ युज गर्छु है। सेट टाइम आउट, अनि फेरि फङ्सन युज गर्नु पऱ्यो। यहाँ चाहिँ म 2000 ms को चाहिँ टाइम आउट दिन्छु है, 2000। यहाँ चाहिँ के काम गरौँ भन्दाखेरि यहाँ अघि जस्तो कि हामीले यहाँ डाटा बनाएको थियो यही नै काम गरौँ। Let data simply data to printer पनि डेटा भनेपछि सिम्पली मैले के लेख्छु भन्दाखेरि डेटा भनेरै लेख्थेँ ल। अब यो चाहिँ सक्सेस भएको केसमा है, अब हामीले सक्सेस भएको केस होइन, यो चाहिँ अब अहिले त हामीले यहाँ यत्तिकै सक्सेस फेल हुने कुरा यहाँ केही उस नै छैन होइन, एक्चुअल त हामीले यो असिन्क्रोनस काम त गरिरहेको छैनौँ होइन। सो मैले चाहिँ अब इफ यहाँ सक्सेस भएको केस बनाउनु पऱ्यो भने मैले त्यो माथि जुन रिसल्भ भन्ने फङ्सन बनाएको छु, सो त्यसमा चाहिँ मैले यो डाटा चाहिँ पास गर्छु कि जुन यो डाटा छ यो रिसल्भ भन्नेमा चाहिँ यो डाटा चाहिँ दिन्छु मैले। सो अनि अर्को चाहिँ यो जुन मैले अब जति बेला चाहिँ यो डेटा फेचर भन्ने यो फङ्सन कल गर्थेँ नि त्यति बेलामा चाहिँ अब यो सक्सेस भएको केसमा चाहिँ हामीले जो अहिले एकछिनमा आउँछ त्यो पनि डट then dot catch भनेर चाहिँ हामीले काम गर्छौँ। सो डट then गर्ने बेलामा चाहिँ यो रिसल्टमा यो जुन डाटा देखिएको छ त्यो कुरा चाहिँ हामीले पाउँछौँ। प्लस यहाँ अब यहाँ केही कन्डिसन राखेर होइन, इफ यो कन्डिसन ट्रु भयो भने रिसल्भ गर्ने अथवा यो कन्डिसन फल्स भयो भने रिजेक्ट गर्ने भनेर पनि हामीले एउटा बनाउन त सकिन्छ, तर अहिलेलाई चाहिँ रिसल्भवालाको केस मात्रै हेरौँ है। अहिले चाहिँ लगभग फङ्सन पनि तयार भयो, ठिकै छ। सो यो वाला अहिलेसम्म यो प्रोमिसेस अहिले चाहिँ हामीले यहाँ बनाउने काम मात्रै गरेछौँ है। अब यसलाई युज गर्ने काम चाहिँ अब एकछिनमा गर्छौँ। यसमा चाहिँ केही नबुझेको त्यस्तो केही छ? प्रोमिसले गर्छ के खास? यसले नि केही गर्दैन ब्रो, जस्तो कि कलब्याक फङ्सनले नि के जे काम गर्यो त्यही काम गर्छ। यसले खास गर्ने भनेको चाहिँ हाम्रो प्रोग्राम फ्लो जसरी नर्मल एक्जिक्युसन चाहिँ टप टु बटम हुन्थ्यो भने होइन, normal execution top to bottom हुन्थ्यो भने प्रोमिसेसहरू युज गरेर चाहिँ हामीले कामहरू चाहिँ असिन्क्रोनसली गरिन्छ। त्यसको भन्नुको मतलब चाहिँ जुन कुराको लागि चाहिँ सर्टेन टाइम लाग्छ, सर्टेन टाइम वेट गर्नुपर्छ, त्यो काम चाहिँ एक्जिक्युट हुँदै गर्छ, रन हुँदै गर्छ, तर त्यतिन्जेलसम्म चाहिँ अरू कुरा एक्जिक्युसन फ्लोलाई डिस्टर्ब नहोस्, अरू काम चाहिँ कन्टिन्यू भइरहेको छ। खास यसको मेन पर्पज चाहिँ त्यो हो होइन। अनि यो प्रोमिसेसले पनि अब तिनवटा कुरा दिन्छ कि, एउटा चाहिँ रिसल्भ हुन्छ, अनि एउटा चाहिँ पेन्डिङ स्टेटमा हुन्छ, जस्तो लोडिङ भइरहेछ, काम भइरहेछ भने पेन्डिङ स्टेटमा हुन्छ। अर्को भनेको चाहिँ रिजेक्टेड हुन्छ if fail आयो भने। सो यसले चाहिँ त्यो तिनवटा कुराहरू दिन्छ। त्यही नै हो। अब त्यो असिन्क्रोनसली काम गर्ने एउटा तरिका हो, जस्तो कि हामीले कलब्याक फङ्सन युज गरेर गर्थ्यौँ, त्यही काम चाहिँ अब यता प्रोमिसेसहरू युज गरेर पनि गरियो, तर मोर इफिसियन्टली त्यो कलब्याक फङ्सनमा भएको त्यो जुन डिफेक्ट्स अथवा डिसएडभान्टेजहरू भनौँ न, त्यसलाई चाहिँ ओभरकम गरेर यसले चाहिँ एकदम राम्रो वेमा अथवा के भनौँ न कोडहरू पनि रिडेबल हुन्छ, त्यो मेसी हुँदैन, कल ब्याक हेलको त्यस्तो समस्या आएन होइन। एकदम एकदम यो जुन मैले यहाँ जे काम यो जस्तो कि 2000 MS राखेँ नि, मैले यहाँ चाहिँ 10,000 MS राखेँ भए यो 10 सेकेन्डसम्म पनि यसले यहाँ नरोकाइकन 10 सेकेन्डसम्म यो नकुरिकन त्यो मेन थ्रेड चाहिँ यसलाई स्किप गरेर अरू अरू एक्जिक्युट गर्ने काम गर्दै जान्छ। यो एक्जिक्युट गर्नलाई अहिले छुट्टै अर्को सब थ्रेड भनौँ अथवा अर्को कुरालाई चाहिँ यसलाई एसाइन गरेर छोडिदिन्छ कि। मेनली भनेको अब ब्राउजरमै डिपेन्डेन्ट छ होइन, सो ब्राउजरकै कुनै कुरालाई यसले चाहिँ ल तैँले यो कामहरू गरेर गरिदिए भनेर छोडिदिन्छ। ठिक छ है। अब यसलाई चाहिँ अब एक्चुअल युज चाहिँ कसरी गर्ने होइन, जस्तो कि हामीले यो रिसर्भमा डाटा ल्याएछौँ, यो फङ्सन ल्याएछौँ होइन। सो यो डाटा चाहिँ अब हामीले यो कसरी पाइन्छ, कसरी युज गर्ने भन्ने कुरा चाहिँ हेरौँ। अनि त्यसपछि हामीले एक्चुअल नै रिक्वेस्ट गर्छौँ, यो सेट टाइम आउट नराखिकन एउटा एपिआई नै कल गरेर त्यो कुराहरू काम गर्छौँ। प्लस त्यो हाम्रो सिलेबसको स्कोपमा पनि छ फेच एपिआईको कुरा। ल अब यसलाई चाहिँ कल गरौँ है त। त्यो फङ्सन कल गर्नका लागि मेनली त अब डेटा फिचर भनेर फङ्सनको नाम युज गर्नु पर्यो। अनि त्यसपछि चाहिँ अब यसमा चाहिँ डट then भन्ने एउटा मेथड छ होइन, डट then. यो डट then method चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ फुलफिल भएको केसमा होइन, प्रमिसको तिनवटा स्टेट हुन्छ भनेर मैले अघि भनिहालेँ। एउटा चाहिँ फुलफिल्ड स्टेट हुन्छ, एउटा चाहिँ पेन्डिङ स्टेट हुन्छ, र अर्को चाहिँ रिजेक्टेड स्टेट हुन्छ कि, अथवा त्यो फुलफिल नभएको होइन, सक्सेस नभएको केस। अब फुलफिल भएको केसमा चाहिँ के गर्ने त होइन, यहाँ अनफुलफिलमा पनि के हुँदो रहेछ, एउटा फङ्सन हुँदो रहेछ होइन। अनि यो एनी टाइप अफ भ्यालु, जस्तो कि अघि हामीले त्यहाँ एउटा डाटा भनेर राख्यो, अब त्यसमा चाहिँ जे डाटा छ त्यो आउने भयो। अब यहाँ यो पनि के हो, फेरि यो प्यारेन्थेसिसमा छ अनि यसले के समथिङ कुरा रिटर्न गरेछ भने चाहिँ यो पनि फङ्सनै हो। सो यहाँ पनि एउटा फङ्सनै क्रिएट गर्नु पऱ्यो कि। यो चाहिँ डट then भन्ने मेथड चाहिँ के हुन्छ भने यो प्रोमिस चाहिँ अब फुलफिल भएको केसमा चाहिँ अहिले मैले यहाँ जुन फङ्सन ल्याइरहेको छु त्यो फङ्सनले काम गर्छ कि।
म चाहिँ खाना बनाउँछु लाग्छ साथी हो।
मैले यहाँ डेटा लेखेर
भने
मैले यहाँ यसरी पनि काम गर्न सक्छु,
मलाई भनेर क्वेसन मार्क भनेर त्यो चाहिँ बुझिनँ।
console.log data।
के भनेर
अब यहाँबाट जे डाटा आएको छ त्योलाई चाहिँ मैले कन्सोल गरेँ, console.log गरेँ। अनि if in case error आएको केसमा चाहिँ यो डट then पछाडि चाहिँ अब मैले डट क्याच भन्ने मेथड चाहिँ युज गर्छु कि, डट क्याच।
म भन्थेँ एसो भन्ने मैले।
भात पकाउनु
यसमा चाहिँ इरर आएको केसमा चाहिँ console.log console.error
भोलिदेखि भाँडा मात्रै ढाडमा चिङ्ग्री मात्रै भाँडा।
sorry error है।
अरे
यो चाहिँ अब यतापट्टि हामीले त अब यहाँ रिजेक्ट भन्ने कुरा त लेखेकै छैन नि, यो कुरा त भनेपछि कहिले आउँदै आउँदैन के। इफ हामीले यहाँ सर्टेन केही केसमा रिजेक्ट लेख्यो भए मात्र अनि यतापट्टि यहाँ इरर आउँथ्यो होइन। सो अहिले चाहिँ यो कुरा चाहिँ अब मैले यहाँ लेखे तापनि त्यो कुरा एक्जिक्युट चाहिँ हुँदैन।
म्याट छैन यहाँ।
Okay, promise is tied to an outcome that will show it is fulfilled. If that outcome doesn't happen, then the promise failed. हो एकदम
भात अनि मुजीलाई पुदिना आउने
स्योर ब्रो, स्योर। म पहिला यसको एउटा
साथी सुन न,
डेटा फिचरवाला यो फङ्सन यो बनाएको वाला पार्ट कि यतापट्टि कल गरेको वाला पार्ट ब्रो। ल सिम्पली मैले यसलाई एकचोटि रन गराएर देखाउँछु है।
निश्चलको टिम बन्यो है। निश्चलले आज 1000 रुपियाँ जति उठाउँथ्यो होला।
ल अहिले चाहिँ मैले यहाँ किन आएन भनेको यहाँ त मैले यहाँ 10 सेकेन्डको राखेको छु नि त, त्यही भएर गरिदिइहालेँ।
आउने होइन तिमी?
सो अब यसमा यो सुरुबाटै एकचोटि फेरि म कुरा गर्छु है।
सो हामीले यहाँ सिम्पली अब यो फङ्सन डिक्लेयर गर्ने तरिका पनि अब डिफ्रेन्ट छन्। मैले चाहिँ यो वेले चाहिँ एउटा फङ्सन बनाएँ। सो फङ्सन भन्ने किवर्ड अगाडि छ, डेटा फेचर फङ्सनको नाम, अनि यसले चाहिँ अहिले चाहिँ एज अफ now चाहिँ केही प्यारामिटर छैन, यो खाली छ। त्यसपछि यो फङ्सन कल गर्ने बेलामा चाहिँ मैले चाहिँ एउटा प्रोमिस रिटर्न गरेँ कि प्रोमिस रिटर्न गरेँ।
भने
सो अनि यहाँ चाहिँ एउटा एक्जिक्युटर फङ्सन छ, यसले चाहिँ दुईवटा प्यारामिटर दुईवटा कुरा चाहिँ हामीलाई दिन्छ कि, अथवा अब हामीले यो दुईवटा भनेको यो दुईवटा फङ्सन हो होइन, रिजल्भ भन्ने एउटा फङ्सन हो, यहाँ देखिहाल्यो यो रिजेक्ट भन्ने अर्को फङ्सन हो होइन। सो यो दुईवटा फङ्सन चाहिँ अब यसले दिन्छ। सो अनि यो दुईवटा फङ्सनको बेसिसमा नै अब हाम्रो यो तलपट्टि कामहरू हुन्छ कि। अनि यसले नेक्स्टमा चाहिँ हामीले के गर्यो, सेट टाइम आउट भन्ने फङ्सन युज गरेर चाहिँ सर्टेन एउटा काम गरियो। त्यो वाला काम चाहिँ 2 सेकेन्ड्स पछाडि चाहिँ यो रिसल्भ भन्ने कुरालाई चाहिँ यो पास गरियो कि यो डाटा, यो जुन डाटा आइरहेछ यो कुरा चाहिँ 2 सेकेन्ड्स पछाडि अनि यो रिसल्भ भन्ने मेथडमा गयो। अनि यहाँतिर आउने बेलामा चाहिँ यो रिसल्भ भन्ने कल भएको हो कि, रिसल्भ भन्ने कल भयो अनि त्यहाँबाट चाहिँ डाटा आयो। सो सिम्पली त्यो डाटालाई हामीले console.log गरिदियौँ। अब यो डट then र डट क्याच चाहिँ यो प्रमिस युज गर्ने सिन्ट्याक्स हो। फर्स्टमा फङ्सनको नाम लेखिन्छ, त्यसपछि डट then keyword लेखिन्छ, अनि यहाँ चाहिँ एउटा फङ्सन आउँछ। सो अहिले चाहिँ केही छैन, त्यही भएर मैले चाहिँ यहाँ प्यारेन्थेसिसहरू केही नराखिकन डाइरेक्टली नै यो एरो युज गरेर चाहिँ यहाँ प्रिन्ट हान्दैछु होइन। त्यसपछि चाहिँ यहाँ इरर आएको केसमा नि सेम नै कुरा छ।
ए मैले रिजन अझै विकेट
अब यहाँ एउटा रिजेक्टवाला पनि म यहाँ निकालेर देखाइदिन्छु है। अब यसमा चाहिँ रिसल्भको सट्टा चाहिँ रिजेक्ट ल हेर त। अब रिजेक्टको केसमा नि के भयो भन्दाखेरि console.log। अब यसमा इफ हामीले यहाँ रिसल्भमा केही काम भयो भए, त्यो प्रोमिस फुलफिल भयो भए चाहिँ हाम्रो यो डट then लेख्ने बित्तिकै यो जुन हामीले यो यहाँ जे कुरा लेख्यौँ त्यो कुरा एक्जिक्युट हुन्थ्यो। तर हाम्रो त यो अहिले प्रोमिस त फुलफिल भएन नि त, प्रोमिस त रिजेक्टेड स्टेटमा गयो। त्यही भएर चाहिँ यतापट्टि क्याचमा जे कुरा लेख्यो, यहाँ जुन फङ्सनको कोड लेखेको छ त्यो कुरा एक्जिक्युट भयो कि।
एउटा
सो रिजेक्टको केसमा पनि ल यसमा चाहिँ अब हामीले कसरी चाहिँ काम गर्न सकिन्थ्यो भन्दाखेरि एउटा ऱ्यान्डम केही जेनेरेटर राखेर होइन, अनि त्यसमा चाहिँ त्यो भ्यालु चाहिँ अहिले सर्टेन छैन।
फेरि क्याच भयो।
अहिले चाहिँ मैले यहाँ आफैले म्यानुअली यहाँ के अरे रिसल्भ रिजेक्ट भनेर आफैले म्यानुअली हानिरहेको छु होइन। सो नेटवर्कमा कल गर्ने बेला त एक्चुअलमा नै रिसल्भ रिजेक्ट हुन्छ कि त हामीले त्यो रिक्वेस्ट गरेको सक्सेस हुन्छ कि त फेल हुन्छ होइन। सो सक्सेस भएको केसमा यो रिसल्भवाला कुरा एक्जिक्युट हुने भयो, हाम्रो डाटा पाइने भयो, अनि फेल भएको केसमा रिजेक्टवाला कुरा आउने भयो, अनि हाम्रै जे कारणले गर्दा त्यो रिजेक्ट भयो त्यो कुराहरू पाउने भयो।
होला। टाइम छैन कति।
अनि अहिले हामीले यहाँ फेच एपिआई युज गर्ने बेलामा पनि हामीले गरि नै हाल्छौँ त्यो कुरा है।
बिहानै पढाइन्छ।
सो यसमा अब के छ यसमा अरू
तर म त यहाँ सुत्ने हो कि मुकेश त नसुत्ने हो? मुकेश त म यतिमा सुतेर भ्याउने हो।
अब हाम्रो स्क्रिन
तर मैले राति मसँग सुत्ने मान्छे ल, तर म कहिले गाह्रो बनाइदिन्न यार, जे भने नि।
ल अरू पनि
मैले पनि बेला
मलाई
केही छ नबुझेको त्यस्तो केही छ भने सोधिहालौँ है।
बिचको ग्याप यति थियो क्या,
अनि अब इफ सबै कुराहरू ओके छ भने अब हामी फेरि अब असिङ्क अवेटको एउटा इक्जाम्पल हेर्छौँ है।
ग्याप कसरी बोइले नि हल्लिँदो रहेछ, मैले हल्लिँदैन मुजी।
मैले पनि होइन के गरी हातले लाग्यो अरे अनि खुट्टा चलाउनु थाल्यो जस्तो लाग्यो भने झस्केर म आफै त सर आउँछु कि।
म छुन्न नि त राति भन्नाले म उस गर्दिनँ कि
ओके, केही छैन, क्लियर छ यो कुरा प्रोमिसेसको कुराहरू।
निन्द्रा लागेन आँखा
एक्लै सुते जस्तो भयो
ल इफ केही बुझेको छैन भने सोधौँ, नत्र भने अब क्लियर कि क्लियर छ भने क्लियर छ भन्नु पऱ्यो होइन। अनि इफ अब केही छैन भने त्यो कुरा सोध्नु पऱ्यो।
एकदम इजी पार्टनर पाइयो। म त पैसा पनि सुत्न खोज्दिनँ नि, तैँले याद गरेको छैन।
यो पनि एउटा
म चाहिँ कुनै त आएर च्याप्पै
यसले सिम्पली केही गर्दैन, यो पनि एउटा वे हो होइन। अब फङ्सन बनाउने तरिका अहिले चाहिँ हाम्रो यसमा अरू केही कुराको पनि इन्भल्भमेन्ट छैन कि हामीले काम गरिरहेकोमा। सिम्पली त्यहाँ एउटा डाटा आउँछ अनि त्यो डाइरेक्टली अब हामीले यहाँ प्यारेन्थेसिस बनाएर फङ्सन अनि किवर्ड लेखेर त्यसरी गर्दा पनि हुन्छ। यसलाई चाहिँ यो सर्ट एन्ड हो कि, यो सर्ट एन्ड एरो फङ्सन हो।
खाना अलिकति स्पेस हुन्छ क्या त्यहाँ गएर म बसेर
छेउमा सुत्ने कि बिचमा सुत्ने हुन्छ?
13 बजे यहाँबाट भएछ। त्यहाँदेखि राति गएर निद्रा डिस्टर्ब गर्दैन मलाई।
सो अरू केही कुरा?
पक्का त्यो फकायो पक्का पोइन्ट हो।
ल ठिक छ। ल अब अरू चाहिँ केही छैन जस्तो लाग्यो। सो अब चाहिँ काम गरौँ है। अब असिङ्क अवेटको एउटा इक्जाम्पल हेरौँ। सो 7 पनि बजिसक्यो अनि हाम्रो सिलेबस अनुसार चाहिँ अब चाहिँ हामीले फेच एपिआईको कुराहरू पनि गर्नुपर्ने छ।
मेरो अझै
सो हामीले चाहिँ अब चाहिँ थोरै क्विक गर्नुपर्छ है।
दुई विकेट निकाल्नु मलाई कति 100 पोइन्ट आएन।
अब चाहिँ असिङ्क अवेटको काम है त। ल अब यो असिङ्क अवेट भन्ने चाहिँ यो पछि इन्ट्रोड्युस गरेको कन्सेप्ट हो होइन।
आउँछ
ल अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा पनि यो असिङ्क अवेट, अब यो एपिआई कल्सहरू गर्ने बेलामा होइन यो असिङ्क अवेट चाहिँ एकदम पपुलरली नै युज भइरहेको हुन्छ होइन। जस्तै कि हामीले अब यता डार्टमा काम गर्ने बेलामा पनि असिङ्क अवेट नै युज गर्छौँ है। सो यो कुरा पनि इम्पोर्टेन्ट छ, यसलाई पनि मजाले बुझ्नु पऱ्यो, मजाले फोकस गर्नु पऱ्यो है। सो यो प्रोग्रामिङ कन्सेप्टहरू भनेको चाहिँ एउटामा चाहिँ क्लियर भएपछि अरूमा कुराहरू त्यही हो होइन, जस्ट सिन्ट्याक्सहरू चाहिँ थोरै डिफ्रेन्ट हुन्छ अनि त्यो सिन्ट्याक्समा एडप्ट हुन चाहिँ थोरै समय लाग्छ होइन। ल अब गफ नहानिकन काम चाहिँ सुरु गरौँ है। सुरुमा अब एउटा म नर्मली नै एउटा फङ्सन बनाउँछु।
खाइन्छ अब अझै खाने होइन, अन्डा नि लागि होइन।
के हो र अब यता गर्ने भने डाटै फेच गर्ने त हो नि, फेच डाटा।
अन्डा नि दामी आउने हो र खासमा।
थाक्छ हुन्छ अब फेरि भोलि
ल यही नत्र भने यही माथिको इक्जाम्पलमा चाहिँ अब यो असिङ्क अवेट युज गरेर चाहिँ काम गरिदिए पनि भयो। यो कामलाई डबल डबल गरिरहन भन्दा यो डेटा फिचर छ नि, यसलाई चाहिँ म रियुज गर्छु है।
हुन्छ कि सानो नुन टोकेर खाने।
सो यसलाई चाहिँ अहिले रिसल्भ अथवा रिसल्भमा राख्थेँ यो डेटालाई चाहिँ। यो टाइमलाई चाहिँ थोरै बढाइदिन्छु 3000। अब हामीले असिङ्क अवेट युज गरेर फङ्सन बनाएर त्यहाँ काम गर्ने बेलामा चाहिँ फर्स्टमा फङ्सनको अगाडि चाहिँ असिङ्क भन्ने किवर्डको चाहिँ युज गर्छौँ होइन, असिङ्क।
मेरो
अब यसले चाहिँ पहिले के भनिदिन्छ भन्दाखेरि ल यो फङ्सन चाहिँ असिङ्क्रोनस हो है भनेर पहिल्यै चाहिँ अब जानकारी दिने भयो होइन।
10 डिग्रीमा गयो मेरो आज बल पास भएर गएन
सो असिङ्क फङ्सन अनि
अनि टिपमा गएर बल पास भएर गएन।
अलिकति
पहिले के भन्छ भन्दाखेरि
टिपमा बच्चाएर होइन
चाहिन्छ,
के भनौँ ल डेटा फिचर, अब यहाँ डेटा प्रोसेसर भने ल
चाहिँदैन क्या।
रियाक्ट चाहियो के
रियाक्सन जस्तो छ त्यो चाहिँदैन क्या।
ट्याक्क होइन, एउटा खुट्टामा स्लिपमा बचाएर खुट्टामा बल हाल्नु
डेटा प्रोसेसर भने। सो अब यो डेटा प्रोसेसर भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि यो डाटा फिचर भन्ने फङ्सनबाट जुन कुरा यो आएको छ सर्टेन 3000 ms पछि जुन डाटा आएको छ त्यो डाटालाई चाहिँ अब प्रोसेस गर्ने काम गर्छ।
अगाडि डाइभ हान्न सक्दैन होइन। अगाडि अनि फेरि यो त्यता माइतीपट्टिबाट
तर अहिले चाहिँ हामीले त्यो प्रोसेस गर्ने त्यो केही काम गर्दैनौँ, सिम्पली त्यो कन्सोलमा चाहिँ प्रिन्ट गर्ने काम मात्रै गर्छौँ है।
फेरि मेरै टिमको होइन न्युरे गयो के अरे उयो
सो अनि मैले भने जस्तै भने अघि चाहिँ हामीले यो प्रोमिसको कुरा युज गर्ने बेलामा चाहिँ dot then dot catch use गरेर गरेको थियौँ होइन। सो इरर ह्यान्डलिङ, इरर आएको केसमा पनि त थाहा हुनु पऱ्यो नि त हामीलाई होइन।
अनिसले गर भन्ने हुन्छ होइन। अनिसले उता
डाटा अनि आयो अनि आएन भने के भएर आएन होइन, किन आएन, त्यो सबै कुराहरू चाहिँ अब एउटा राम्रो प्रोग्रामले चाहिँ त्यो कन्टेन गरेको हुनुपर्छ कि होइन।
अनि मैले त्यो हल्का अफपट्टि टिममा होइन,
अब लोडिङको लोडिङ स्क्रिन देखाइरहेछ, के भइरहेछ त्यो युजरलाई थाहा भएन भने त एउटा राम्रो एक्सपिरियन्स त भएन नि त।
बलमा
त्यही भएर if data आएको छ भने ठिकै छ, आएन भने के रिजनले आएन अथवा आएन भने आउनेवाला छैन भन्ने कुरा चाहिँ एउटा स्योर चाहिँ हुनु पऱ्यो कि।
पछि आएको केटाहरू
सो अनि प्लस त्योवाला केस इरर भन्ने कुरा आयो भने चाहिँ अनि त्यही अनुसारले हामीले ह्यान्डलिङ पनि गर्न सकिन्छ नि त।
अनि मिलन चौका पछाडि मेरो फर्स्ट ओभर गइरहेको
इरर आएको केसमा चाहिँ यो काम गर्ने भनेर त्यत्तिकै रोकिएर त बसेन नि त।
थियो, सेकेन्ड टाइममा त एउटा एक्स्ट्रा गएन कि, मैले ठाडो गएको होइन, एउटा सिङ्गल हानेँ अनि अर्को बाइमा आएँ कि
सो यो इरर ह्यान्डलिङको कन्सेप्ट पनि एकदम इम्पोर्टेन्ट छ होइन। सो अघि नै पनि मैले यहाँ एउटा इक्जाम्पल गर्ने बेलामा नि देखाइसकेको थिएँ होइन कुराहरू, त्यो पनि अब रन गर्ने हिसाबले नै हेरिहालौँ।
हानेको मैले आफैले उयो गरेँ क्या, डाइरेक्ट ठाडो बसेर साइड टुस्क गयो
सो ट्राई, सो अब हाम्रो जुन कुरामा चाहिँ अब पोटेन्सियल इरर आउन सक्छ होइन, त्यो कुरालाई चाहिँ हामीले सबै चाहिँ यो ट्राई ब्लकभित्र राखिदिन्छौँ कि।
नराम्रो कि त्यहाँनिर एउटा बलमा चौका हान्यो कि मिलनले
जस्तो कि अब हाम्रो नेटवर्कमा रिक्वेस्ट गर्ने बेलामा कहिले कहिले बिचमा अल अफ सडन इन्टरनेट गएर त्यहाँ एउटा फेल हुनसक्छ होइन। अर्को कुरा भनेको अथवा कुनै डाटा चाहिँ पब्लिकली एभाइलेबल हुँदैन होइन, त्यो एक्सेस गर्नको लागि सर्टेन एउटा अथोराइजेसन चाहिँ को फेज चाहिँ कम्प्लिट गर्नुपर्ने होला, अथवा त्यहाँ एपिआई की चाहिएला अथवा लगइन युजर हुनु पर्ला होइन।
ब्याटिङ गरेँ आइबाट जोडिहालेँ। मलाई एउटा मलाई सेकेन्ड ओभरको के अरे सेकेन्ड मलाई फर्स्ट टाइम आयो कि
सो त्यो कुरा पनि भएन, त्यस्तो केही भएन भने चाहिँ अब त्यो वालाको केसमा होइन, त्यो
केटाहरूले फेसै गर्न नसकेका कि
वाला केसमा चाहिँ अब इरर आयो भने नि अब त्यो इररलाई ह्यान्डल गरेर sorry you are not authorize to भनेर एउटा प्रोपर म्यासेज त दिनु पऱ्यो नि त होइन।
फेरि केटाहरूले हाम्रो यता के अरे
सो ट्राई क्याचमा चाहिँ अब त्यो हामीले मेन जे काम गर्ने त्यो कुरा चाहिँ यहाँ गरिन्छ है।
थिएँ।
हाम्रो मेन काम हुने के हो, यो डेटा फिचरबाट डाटा लिएर आउनु त हो नि होइन।
मैले
सो मैले अब यहाँ एउटा भेरिएबल बनाउँछु, let my data equals to, मैले चाहिँ अहिले डाटा त मेरो इन्स्टेन्टली त आउँदैन होइन, सो सर्टेन टाइम लाग्छ, अथवा यहाँ कन्स्ट राखिदिए पनि भयो, जे गरे पनि भयो होइन।
कसरी हान्नु
कन्स्ट डाटा इक्वल्स टु, अब यहाँ चाहिँ मैले अवेट भन्ने किवर्डको युज गर्छु कि है, अवेट भन्ने किवर्डको युज गर्छु।
हेर्न सेकेन्ड
अनि त्यसपछि अब हाम्रो के छ त, डाटा आउने कहाँ हो त, कहाँबाट हो त, डाटा फिचरबाट हो नि त। सो अवेटमा चाहिँ डाटा फिचर भन्ने फङ्सन चाहिँ कल गरिदिन्छु कि।
सागरले सर्ट मेरो होइन, मैले के भने सागर तिम्रो सर्ट सागरले हात खुल्ने होइन,
अब चाहिँ सिम्पली म कन्सोल डट लग यो सक्सेस भयो भने चाहिँ console dot log
हात खुल्ने भएको यसरी हान्ने, अलिक अलिक अगाडिबाट आऊ हान भने एकचोटि मलेसिया बल फालेको थिएन, त्यो बल बाउन्स भएर लुच्च छिरेर
data dot data fetch, directly data गरिदिए पनि भयो, नत्र भने यहाँ डेटा
साढे त्यहाँ रहेछ।
ब्याटिङ राम्रै छ कि सर्ट बल खेल्दैन नि सागरले नि त सर्ट
फेच्ड फ्रम एपिआई नै भने हाम्रो नि यो फेक एपिआई जस्तै हो त नि। ल अब यसमा चाहिँ के आउने भयो भन्दाखेरि यो डेटा भनेर हामीले यहाँ राख्थ्यौँ होइन।
सर्ट
अब त्यो कुरा चाहिँ अब हाम्रो यो सक्सेसको केसमा भयो होइन। अहिले चाहिँ इफ हाम्रो यो माथिको अनुसार हेऱ्यो भने त अब सधैँ सक्सेस नै छ होइन, यहाँ रिजेक्टवालाको त केसै छैन।
के अरे
त्यो अनुसार चाहिँ यो तल कुरा तल लेखेको कुरा त कहिले नै एक्जिक्युट हुँदैन, तर अहिले म एकछिनमा माथि गएर त्यसलाई रिसल्भलाई रिजेक्टमा चेन्ज है।
अफ साइडमा बल गर्छ मलाई थाहा थिएन।
सो अब इरर आएको केसमा इनकेस इरर आउँछ भने त्यसलाई नै ह्यान्डल गर्नु पऱ्यो होइन। सो त्यसको लागि चाहिँ अब हामीले क्याच भन्ने कुरा युज गर्छौँ।
त्यसरी ब्याट गर्छ
सो यसमा चाहिँ एउटा फेरि फङ्सन हुन्छ, त्यो फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि if in case error के आएको छ भने यहाँ चाहिँ इरर आएर बसेको हुन्छ कि यो भेरिएबल जुन छ अब यसमा चाहिँ एक्चुअल इरर आएर बसेको हुन्छ। सिम्पली यहाँ चाहिँ अब हामीले इररलाई चाहिँ ह्यान्डल गर्न सकिन्छ क्या, इरर। र अहिले चाहिँ अब कन्सोलमा प्रिन्ट गरिदिउँ, कन्सोल डट इरर, अनि त्यो माथि इररमा जे आएको छ त्यही कुरा।
खाना
यहाँ मैले एउटा एक्स्ट्रा अर्को एउटा कन्सोल डट लग पनि लेख्छु है।
दिपेश भने त
अब यसलाई रन गरेर हेरौँ, फेरि यसले हैरान गर्छ। Private window localhost
तिम्रो 5 रुपियाँ छ तै
55000 होइन, शिफ्ट I. ल फङ्सन बनायो अनि फङ्सन कल पनि गर्नु पऱ्यो नि त।
कहिले हेर्नु त हेरौँ ए
डेटा प्रोसेसर भन्ने फङ्सन छ, सो यो फङ्सनलाई कल गर्नु पर्यो है त। सिम्पली मैले यहाँ तल के लेख्छु, डेटा प्रोसेसर। ल सो डेटा प्रोसेसरलाई चाहिँ मैले कल गरेँ अनि अब सर्टेन टाइमपछि के आयो त, data fetched from API hello I'm data. ल यसलाई चाहिँ म कति अझै यसलाई चाहिँ 3000को सट्टा चाहिँ 10,000। अब यो चाहिँ 10 सेकेन्ड्स। ल अब यसलाई फेरि सुरुबाट हेरौँ है, प्लस यहाँ अर्को डिफ्रेन्ट पनि देखाउँछु म। ल यसलाई अब सुरुबाट हेरौँ है, यहाँ एक्चुअली के भएछ भन्ने कुरा हेरौँ है। सुरुमा मैले अघि नै हामीले अघि बनाएको डेटा फिचर भन्ने जुन फङ्सन थियो त्यो प्रोमिस रिटर्न गर्ने फङ्सन, त्यो फङ्सनलाई नै मैले रियुज गरेँ। सो यो फङ्सनले सिम्पली के गर्छ भन्दाखेरि एउटा प्रोमिस रिटर्न गर्छ, त्यो चाहिँ कि त फुलफिल हुन्छ कि रिजेक्ट हुन्छ होइन। सो अनि अहिले चाहिँ 10 सेकेन्डपछि चाहिँ त्यो एउटा सर्टेन काम हुने बनाएको छौँ होइन, जस्तो कि 10 सेकेन्डपछि चाहिँ रिसल्भ भन्ने फङ्सनमा चाहिँ हामीले त्यो डाटा पास गरिरहेका छौँ है। सो त्यो डाटा जुन डाटा हामीले पास गरिरहेको छौँ त्यो चाहिँ 10 सेकेन्डपछि मात्रै आउँछ कि। अनि त्यो फङ्सन कल गर्ने बेलामा चाहिँ हामीले चाहिँ एउटा असिन्क्रोनस फङ्सन बनाएको छौँ होइन, तलपट्टि डेटा प्रोसेसर भनेर। अनि त्यसमा चाहिँ अब हामीले ट्राई क्याच ब्लकको चाहिँ इम्प्लिमेन्टेसन गरेका छौँ इरर ह्यान्डलिङ गर्नका लागि। जस्तो कि अब
यहाँ टुङ्गो खोला
यो प्रोमिसवाला कुरामा पनि हो, प्रोमिस चेनिङमा पनि के हुन्थ्यो भन्दाखेरि डट रिसल्भ के अरे डट then dot catch भनेर हुन्थ्यो भने यसमा चाहिँ अब त्यस्तो मेथडहरू नभएको भएर चाहिँ होइन, एरर ह्यान्डलिङका लागि चाहिँ यो ट्राई क्याच ब्लक चाहिँ हामीले युज गर्छौँ। र यसमा केही छैन, मैले यहाँ एउटा ट्राई ब्लकमा चाहिँ एउटा डाटा भनेर चाहिँ एउटा भेरिएबल क्रिएट गरेँ होइन, अथवा कन्सटेन्ट क्रिएट गरेँ एज अफ now चाहिँ। अनि त्यसको लागि चाहिँ एउटा डेटा फिचर छ नि, यो डेटा फिचर भन्ने फङ्सनलाई कल गरेँ कि। अब यसले के गर्छ भन्दाखेरि यो डेटा फिचर भन्ने फङ्सन कल नहुन्जेलसम्म, यहाँ नआइन्जेलसम्म यो तलको हेलो डियर पनि प्रिन्ट भएको छैन क्या। यहाँ हेऱ्यो भने अब यहाँ 10 सेकेन्डपछि बल्ल यहाँ कुराहरू चाहिँ एक्जिक्युट भइरहेछ कि। सो अब अघि मैले भनिरहेको थिएँ नि होइन, फेरि यसले चाहिँ पज नगरिकन के अरे असिन्क्रोनसली केही काम भइरहेछ भने पनि अनि साइड बाई साइड अरू कुरा एक्जिक्युट गर्छ भनिरहेको थिएँ नि होइन। सो त्योवाला केस चाहिँ यहाँभित्र चाहिँ एक्जिक्युट हुँदैन, यो फङ्सनभन्दा बाहिरको के कुराहरू हामीले के लेखेछौँ भने त्यो त्यहाँ चाहिँ एप्लिकेबल हुन्छ है। नत्र भने यहाँ चाहिँ अब हामीले अवेट किवर्ड लेखेपछि यो डेटा फिचरबाट डाटा आइन्जेलसम्म यस्तै कुरेको कुरै गरिदिन्छ कि है। अनि त्यो डाटा फिचरको यो सक्सेस भएपछि अनि बल्ल यो तलको कुराहरू चाहिँ प्रिन्ट भइरहेछ। अनि त्यसपछि अब हामीले यहाँ इनकेस केही इरर आएको छ भने कन्सोल डट इरर गरेर यो इररलाई प्रिन्ट गरेको छौँ। सो यसलाई पनि डेमोन्स्ट्रेट गर्नको लागि यो रिसल्भको ठाउँमा यहाँ रिजेक्ट राखिदिन्छु, रिजेक्ट डेटा। अब चाहिँ यो इररवाला ब्लक चाहिँ एक्जिक्युट हुनुपर्छ। ल यो कुराहरू पनि एक्जिक्युट भयो। Hello there, hello I'm data, यो एज अ इरर चाहिँ यहाँ कन्सोलमा हामीले देख्न सकिन्छ है। यो वाला कुरा बुझ्यो कि बुझेन, यो असिङ्क अवेट युज गर्ने कुरा? ल यसमा असिङ्क अवेटको कन्सेप्टहरूमा केही डाउट छ? हो, अब त्यो सर्टेन त्यो टास्क कम्प्लिट नभए त्यो डाटा आइन्जेलसम्म चाहिँ अब कुरिने भयो कि, जस्तो कि अघि मैले त्यहाँ 10 सेकेन्डको टाइम राखेको थिएँ नि, सो त्यो 10 सेकेन्डसम्म चाहिँ त्यो वाला पर्टिकुलर फङ्सनमा त्यो वाला केसमा चाहिँ कुर्ने भयो कि त्यो वाला स्कोपमा। अब यो वाला मैले यो ब्लकमा यो ट्राई क्याचमा यो कुराहरू ल्याइरहेको छु नि, सो यो तलपट्टिको कुराहरू एक्जिक्युट हुनभन्दा अगाडि यो सक्सेस भएपछि मात्रै अथवा सक्सेस अथवा फेलर जे हुन्छ त्यो भइसकेपछि मात्रै त्यो तलको कुराहरू आउँछ कि, यसले चाहिँ रोकाइदिन्छ कि। यति फेरि यतिभित्रमा मात्रै, फेरि यसको स्कोप चाहिँ अरू बाहिरमा छैन। हाम्रो त अब एउटा ठुलो प्रोग्राममा एउटा मात्रै फङ्सन हुन्छ भन्ने त छैन नि त, अहिले त एउटा फङ्सन मात्रै काम गरिरहेछौँ। इनकेस अब तल अरू अरू कुराहरू पनि छ भने असिङ्क अवेट नगरे के हुन्छ? केही हुँदैन। अब सर्टिन अब हामीले असिङ्क अवेटबाट त्यहाँबाट डाटा आउन चाहिँ 10 सेकेन्ड टाइम लाग्छ। सो प्रोग्राम इनइफिसियन्ट हुन्छ, मजाले काम गर्दैन, रिडेबल हुँदैन, आफूले सोचे अनुसारको काम गर्दैन, त्यही नै हो। जस्तो कि अब यो प्रोमिसेस कल ब्याक भएन भने के हुन्छ भन्ने टाइपको कुरा भयो यो चाहिँ।
मुकेशलाई फोन गरेको छैन त भनेर त पठाइदिएको
हामीले युज गर्न चाहिँ जसरी नै पाइयो होइन, तर इफेक्टिभली युज गर्ने तरिका चाहिँ यो हो होइन, करेक्ट वे चाहिँ यो हो। ल यसमा केही डाउट छ भने अहिले भनिहाल्ने है। एकचोटि इररको कन्सोल देखाउनु न रिजेक्टको। ओके ब्रो, कहाँ भयो? ए यहाँ हाम्रो यहाँ अघि नैबाटको यत्रो धेरै यहाँ यता बसिरहेछ है।
हेलो अमन भाइ, कता हो? ल ल।
ओके, सो कन्सोल त यहाँ छ होइन। इनकेस यहाँ रिजेक्ट भएको भएर चाहिँ कन्सोल डट इरर यो इरर भयो कि।
हेलो। कालिछ होला, कालिछ होला।
सो यो वाला केस चाहिँ यहाँ मैले यो लग गर्ने बेलामा नि इररवाला युज गरेर चाहिँ त्यहाँ देखायो।
के अरे के अरे
सो अब यो कुरा क्लियर छ भने अब हामी फेच एपिआईतिर गइहाल्छौँ है।
कालिन्छ नि अहिले आज आउँ भोलि आउँदा कतै। ल भाइ
ठिक छ, यो काम ठिक छ अहिलेसम्मको कुरा। अरू पनि है मलाई चाहिँ त्यति इन्टरेक्टिभ भयो जस्तो चाहिँ लागेन है, अथवा नबुझेर हो भने पनि सोधौँ। अब यो जाभास्क्रिप्ट चाहिँ अब मैले प्राइमरीली चाहिँ यता फ्लटरमा काम गर्छु, अनि यो थोरै सिन्ट्याक्समा चाहिँ थोरै केही समस्या छ भने पनि सोद्धा हुन्छ।
क्यान्सल गरेँ मैले भनेको।
अनि यो सिन्ट्याक्स भन्ने कुरा चाहिँ सबैले जान्नुपर्छ भन्ने कुरा पनि छैन कि। अब हामीले के काम गर्दैछौँ त्यो कुरा थाहा हुनु पऱ्यो, अनि के काम कसरी गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो कि। नत्र भने सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स घोकेर साध्य पनि हुँदैन, जस्ट त्यो एउटा लेभलको कन्सेप्ट हुनु पऱ्यो होइन। जस्तो कि अघि त्यहाँ मेरो पनि थोरै कन्फ्युजन भइरहेको थियो सिन्ट्याक्समा। सो अब जे काम चाहिँ अब हामीले मोस्ट अफ the times गरिन्छ त्यो कुरा चाहिँ ह्यान्डी भएर आइहाल्छ कि होइन। अब अरू कुरा छ ठिकै नै छ है। प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सिन्ट्याक्समा चाहिँ नअड्क्यौँ होइन, त्यो कन्सेप्टमा अथवा त्यो जुन लोजिक छ त्यसमा फोकस गरौँ, त्यो कन्सेप्ट बुझौँ। एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज पढेपछि सबै प्रोग्रामिङ ल्याङ्ग्वेजलाई पुग्ने तरिकाले पढ्ने हो कि। सिन्ट्याक्स घोकेर काम छैन, जानेर त अब जान्न त पऱ्यो, तर अहिलेको केसमा चाहिँ अब हामीसँग सिन्ट्याक्सकै लागि त अब कति धेरै कुराहरू आइसकेको थियो नि त होइन। अब एआई आएछ, च्याटबोट आएछ, अब कोड लेख्नका लागि समस्या छैन, जस्ट के काम गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो कि। अब हामी यहाँ फेच एपिआई चाहिँ युज गर्छौँ है।
कुनै ठाउँ छ
सो मैले रिसेन्टली एउटा जोक्सवाला एपिआईको चाहिँ कामहरू गरिरहेको थिएँ होइन। सो त्यसैलाई कन्टिन्यू गरौँ अथवा
ए छ्या, फेरि भोलि सकाले पनिर आउनुपर्छ फेरि।
के गरौँ, अथवा एउटा म चाहिँ त्यो एपिआई चाहिँ यहाँ हेर्छु है, कल आएको है भयो, सरी है, सरी फर डिस्टर्बेन्स।
के खानुपर्छ पनिर है त्यहाँ छैन।
म क्विकली एउटा एक मिनट म कल लिएँ है, थोरै यो इम्पोर्टेन्ट कल आयो।
लसुन टमाटर हाल्नु दाल बनाउनु।
Sure sir, sure.
मैले अस्ति फर्स्ट टाइम होइन फुटबल जाँदाखेरि पैसा लिएर गएको, के अरे मोबाइल लिएर गएको।
ल यो अहिले चाहिँ त्यस्तो होइन है ब्रो, एकजना त्यहाँ क्लाइन्टकै फोन आएको, अनि तिमीलाई यहाँ त्यो म्यासेज लिएर एकैछिन अनम्युट गरेको थिएँ नि त, अब त्यो सकिहाल्यो है। ल यो फेच एपिआईको काम गरिहालौँ। आज चाहिँ थोरै टाइम हाम्रो 8 बजीसम्म भने पनि थोरै बढी चाहिँ जाने भयो है, त्यसको लागि चाहिँ सरी। सो मैले यहीँ केही सिन्ट्याक्समा केही प्रब्लम आउला भनेर एउटा जोक्स एपिआईको चाहिँ मैले यहाँ योभन्दा भर्खरै अगाडि चाहिँ एउटा गरेको थिएँ।
राम्रो भने
सो म त्यसलाई चाहिँ अब यो गर्न सिकाउँछु है, फेच एपिआई युज गरेर प्लस त्यसमा डोम मेनिपुलेसनको कुराहरू होइन, इलिमेन्टहरू क्रिएट गर्ने, त्यसलाई डिस्प्ले गराउने, त्यसको सिएसएसहरू। अब अहिले चाहिँ हामीले जाभास्क्रिप्टमा फोकस गरेका छौँ होइन, सिएसएसमा म गइनँ र सिम्पली अब जाभास्क्रिप्टमा नै फोकस भएर चाहिँ अब काम गरौँ है। अब अहिलेसम्म हामीले जे जे कुरा युज गऱ्यौँ नि होइन, असिन्क्रोनस प्रोग्रामिङको लागि हामीले तिनवटा वे पढ्यौँ, कलब्याक्स, प्रोमिसेस र असिङ्क अवेट। सो अब चाहिँ म यो असिङ्क अवेटको कन्सेप्ट चाहिँ युज गरेर अहिलेको मोडर्न हो, अनि अब जेनरली चाहिँ असिङ्क अवेट नै युज गरेर चाहिँ कामहरू गरिन्छ कि है। नर्मल्ली अब हाम्रो हेर्ने हो भने असिङ्क अवेटकै कुराहरू छ।
कहाँले एकजनाकै 240 करोड।
ल यसलाई सकाइदिइहालौँ।
अस्ति।
पहिला अब योभन्दा अगाडि त्यो काम गरिरहनुभन्दा अगाडि पहिला एपिआई भनेको कुराहरू थाहा छ कि छैन? फेरि एपिआई भनेको चाहिँ कुरा थाहा हुनु पऱ्यो होइन। सो अब धेरैजनालाई थाहा पनि छ होला, थाहा नभएकोहरूलाई चाहिँ म एउटा बुझाउन ट्राई गर्छु। एपिआई भनेको चाहिँ हाम्रो चाहिँ मिडल म्यान जस्तो हो होइन, जसले चाहिँ हामीलाई चाहिँ जसको थ्रुबाट हामीले मलाई फलानु फलानु डाटा चाहियो भनेर मैले फलानु त्यो डाटा माग्छु, रिक्वेस्ट गर्छु, अनि त्यो रिक्वेस्ट लिएर चाहिँ त्यसले चाहिँ डाटाबेसमा गएर होइन, अथवा सर्टेन केही भेरिफिकेसन के गर्नुपर्ने त्यो गरेर डाटाबेसमा त्यो खोजेर त्यो डाटा चाहिँ मलाई दिने।